ल है त, सबैलाई नेप्से बुलमा फेरि पनि welcome. ल नेप्से त एकदम नपत्याउनु तालले दुगुर्यो है, एकदमै बढी। त्यो अस्ति नै हामीले बनाएको रेसिस्टेन्स जुन थियो, हामीले मेन भनेको थियौँ नि 2800 को लेभल क्रस गर्नु नै एकदम मेजर ऊ हो भन्ने कुरा, मेजर बुलिस इभेन्ट हो भनेर भनेको थियौँ। याद छ होला नि सबैलाई पुरानो चार्टहरू। म एकचोटि पुरानो चार्ट एउटा देखाउँछु है, एक मिनट है। अलि अस्ति नै चाहिँ हामीले के कुरा गरेको थियौँ भन्दाखेरि यो चार्ट कतिजनालाई याद छ ल बनाउनु त पहिला। यो चार्ट हामी यहाँ हुँदाखेरि बनाएको हो, ठिक छ। हामी यहाँ हुँदाखेरि बनाएको यो चार्ट। अनि अहिले आएर चाहिँ कस्तो भयो भन्दाखेरि हामीले के कुरा गरेको थियौँ भने त्यो दिन त्यसको नेक्स्ट डे चाहिँ के भयो भने क्यान्डल चाहिँ ठ्याक्क 2745 देखि 2756 माथि गएर क्लोज भयो होइन। तर त्यसको नेक्स्ट डे फेरि अर्को बियरिस क्यान्डल डोजी बन्यो। त्यो डोजीले चाहिँ अलिकति सेल भोल्युम लिएर आएको थियो होइन। त्यही पनि हाम्रो एउटा अडान के थियो भने जबसम्म यो एरिया माथि क्लोज हुन्न, 2774 देखि 2784 को माथि डेली क्यान्डल क्लोज हुन्न तबसम्म हामी बुलिस छैनौँ भन्ने एउटा कुरा भएको थियो नि। यो चाहिँ मैले ग्रुपमा पनि हालेको थिएँ है, यो मैले ग्रुपमा पनि हालेको थिएँ यो पोस्ट, आजै पनि मैले यसलाई पिन गरेको थिएँ। कतिलाई याद छ, याद नभएकोहरूले एकचोटि ग्रुपमा हेरौँ होइन। मैले यहाँ के लेखेको थिएँ भने once 2800 is broken with huge volume welcome to 2900 लेखेको थिएँ नि। यो सबलाई याद छ होइन यो कुराहरू। र अब यो चाहिँ डेली टाइम फ्रेमको भयो है चार्ट। आज हामीले 2800 भन्दा माथि एकदम ह्युज भोल्युम, अहिलेसम्मकै सबभन्दा ठुलो भोल्युमले हामीले क्यान्डल क्लोज दियौँ नि त। आज त लगभग आधी घन्टामै 5-6 अरबको भोल्युम आइसकेको थियो होइन। अनि आजको चाहिँ हाम्रो भोल्युम भनेको लगभग 25.77 प्लस अरबको भोल्युम हाम्रो आयो होइन। त्यही भएर यो भनेको एउटा अहिलेको लागि एकदम बुलिस छ, नेप्से अहिलेको लागि एकदम बुलिस छ। किन भन्दाखेरि अब हिजो एक त ओलीको पनि अलिकति छड्के बयान आयो होइन, सेयरमा जसले टाङ अडाउँछ त्यसलाई चाहिँ नछोड्ने भन्ने टाइपको एउटा अडान जस्तो एउटा बयान आयो नि त एउटा। र अर्को चाहिँ अब त्यो त फन्डामेन्टल कुराहरू भयो, तर हामीले टिओआई चाहिँ पहिले यो कुराहरू हेरेर बसिरहेको थियौँ है। यो कुराहरू कसरी हेरेको थियौँ भन्दाखेरि हामीले पहिले पनि यो कुरा गरेको थियौँ, यो जमानादेखि बन्दै आएको रेसिस्टेन्ट हो है। जब यो बुल र्याली नै स्टार्ट भएको थिएन, यहाँबाट यो बुल र्याली स्टार्ट नहुँदैदेखि यी रेसिस्टेन्टहरू थिए। पुरानो पुरानो भिडियोहरू पनि हेरौँ, 2882 देखि 2968 सम्मको मेजर रेसिस्टेन्स थियो र त्यसको बिचमा एउटा थियो कति 2822 को रेसिस्टेन्स थियो। यो 2822 को भनेको एकदम मेजर रेसिस्टेन्स थियो जसलाई क्यान्डल क्लोजर इम्पोर्टेन्ट थियो। क्यान्डल क्लोजर दियो भने 2882 देखि 2968 को रेन्जमा हामी पुग्छौँ भन्ने कुरा थियो। अब अहिलेसम्मलाई हामी ट्रेन्ड चेन्ज गरेको छैन, डेली टाइम फ्रेममा चेन्ज भएको छैन है। ट्रेन्ड भन्नाले हामी higher high higher low higher high higher low नै बनाउँदै गइरहेछौँ। तर यहाँनिर अलिअलि कता कता यो भागमा चाहिँ अलिकति ट्रेन्ड चेन्ज भयो जस्तो देखेको थियो, तर यो एउटा नयाँ हाई फर्मेसनले यसलाई इन्भ्यालिडेट गरिदियो होइन। अब यो यसले जुन लो बनाउँछ यो लो भन्दा यदि तल झरेन है, कति भन्दाखेरि 2663 देखि 2638 भन्दा तल झरेन अबको नयाँ लो भने पनि नेप्से एकदम बुलिस छ, सुपर बुलिस छ अझै पनि नेप्से है। कतिसम्म त नि, कतिसम्म करेक्सन अझै पनि पोसिबल छ र त्यो करेक्सन हेल्दी हुन्छ भन्दाखेरि एराउन्ड कति पर्सेन्ट भन्दाखेरि 7.5% है, भनेको 2639 2640 सम्मको करेक्सन अझै पनि एकदम हेल्दी करेक्सन मानिन्छ है। त्यहाँभन्दा यदि तल झरेर क्यान्डल क्लोज भयो भने हामी फर स्योर नेक्स्ट डाउन लेभलमा आउँछौँ। डाउन लेभल भनेको यो हाम्रो तलको लेभलहरू अलरेडी छ। अब यो अलरेडी यो लेभलहरू नपाइएला भनेर म भन्न सक्दिनँ, तर एउटा मेजर कुरा अहिले चाहिँ के भयो, दुई दिनको भोल्युम ट्रेडिङ आवरमा के भयो भन्दाखेरि अहिलेको दुई दिनमा चाहिँ जुन मेजर कारोबारहरू भयो त्यसमा चाहिँ के भयो भन्दाखेरि एक मिनट है। यहाँ साथीहरूलाई एलाउ गर्छु बोल्नलाई। अहिलेको दुईटा जुन ट्रेडिङ our, जुन यो क्यान्डल, यो भनेको कतिको भन्दाखेरि अगस्त 8 र अगस्त 11, यो दुईटा ट्रेडिङ आवर्सको जुन भोल्युम जेनेरेट भयो, यो भोल्युम यहाँ म्याक्सिमम भोल्युम जेनेरेट भयो। यो साइडमा हेरौँ, यो म्याक्सिमम बाई भोल्युम जेनेरेट भएर आज मैले एउटा क्वेसन पनि सोधेको थिएँ, बाई भोल्युम हो कि सेल भोल्युम हो भनेर एउटा पोल राखेको थिएँ ग्रुपमा। त्यसमा धेरैले बाई भोल्युम भन्नुभयो र म पनि बाई भोल्युमको फेभरवाला थिएँ आज। किन भन्दाखेरि यो पहेँलो जुन देखिरह, यो पहेँलो सेल भोल्युम र निलो बाई भोल्युम हो है। यहाँ चाहिँ यसो हेर्दाखेरि बाई भोल्युम नै बढी छ। यो टुप्पोमा त सेल भोल्युम धेरै भएपछि देखिन्छ, तर साइड साइडमा हेर्दाखेरि एकुमुलेसन गरेको देख्दाखेरि बाई भोल्युम बढी एकुमुलेट भएको हुनाले आज यो पम्प आएको हो है। र एउटा मेजर दामी कुरा के भयो भन्दाखेरि यो क्यान्डल जुन छ यो लेभल 2822 लेभलभन्दा माथि क्लोज भयो। यो क्लोज भनेको मैले भन्छ कि अब 2900 तिरको हाम्रो बाटो हो है। एउटा 2900 को लेभलमा चाहिँ एउटा हामीलाई साइकोलोजिकल रेजिस्टेन्स हुन्छ, त्यहाँबाट हल्का रिजेक्ट खान सकिन्छ। तर आजको जस्तै मेजर भोल्युम आयो भने हामी 2968 सम्म जान्छौँ, आएन भने रिजेक्ट भएर आयौँ भने अब फेरि पोसिबल लेभल भनेको कहाँ कहाँ भन्दाखेरि एउटा यो लेभलमा आउँछौँ हामी झरेर तल, अहिलेलाई रिसेन्टली एउटा यो लेभलमा आउँछौँ, यसलाई अलि त छाडिदिएँ मैले, एउटा यो लेभल 2800 को लेभल र अर्को भनेको यो लेभलमा आउँछौँ हामी। यो तिनवटा लेभलमा इन्ट्राडेको लेभलमा इन्ट्राडेमा हामी आउने चान्स म्याक्सिमम छ अझै पनि। करेक्सन एउटा ग्रिन एउटा रेड एउटा ग्रिन रेड क्यान्डल त्यसरी बन्दै गयो भने, होइन भने अब आजको जस्तै भोल्युम भोलि पनि आयो भने यो फुटाल्न केही पनि गाह्रो छैन है। नेप्सेको केसमा यो भयो है त। अब के गर्ने त नि, इन्ट्री लिने कि नलिने, इन्ट्री लिनेको छुटेकोहरूको छुटिहाल्यो, अब नलिनेहरूले के गर्ने भन्दा अझै पनि नआत्तिने, रेसिस्टेन्टमै छौँ थोरै। यो एउटा दामी कुरा भयो, त्यही भएर यो दामी कुरा यो जस्ट ब्रेकआउट हो, यो कन्फर्म ब्रेकआउट होइन, त्यो एउटा ब्रेकआउट हो। अब यो ट्र्याप क्यान्डल पनि हुनसक्छ, भोलि जस्तो चढ्यो त्यस्तै झर्न नै बेर छैन, अब त भोलिको मार्केटले देखाउँछ है। यो ट्र्याप क्यान्डल पनि हुनसक्छ। यदि ट्र्याप क्यान्डल नहुनको लागि यो लेभलभन्दा माथि क्लोज हुनुपर्छ, 2805 भन्दा माथि यो क्यान्डल फेरि भोलिको पनि क्लोज भयो भने ट्र्याप क्यान्डल होइन भन्ने कन्फर्म हुन्छ है। त्यसपछि बल्ल हामी माथि जान्छौँ। र अब स्टकहरू के चुज गर्ने त नि भन्दाखेरि बढेको स्टक छ भने त्यो स्टकहरू नछौँ, त्यसलाई केही पनि नछौँ। बढेको स्टकहरूमा त्यसै टुप्पोमा फस्ने काम। आज बिहान पनि मैले भनेको थिएँ, एक दुईजनाले ग्रुपमा टिभिसिएलको राखेको थिएँ कलहरू है। उनीहरूको चाहिँ फिलोसफी कस्तो भन्दाखेरि जति माथि जान्छ त्यति एभरेज, जति माथि जान्छ त्यति एभरेज गर्ने नै त्यसलाई छोडिदिने हो है। पहिलो कुरा जति माथि जान्छ त्यसलाई चाहिँ छोडिदिने हो, त्यसलाई एभरेज गरेर बस्ने होइन त्यो स्टकलाई। तल आयो भने एभरेज गर्ने हो, माथि गयो भने छोडिदिने हो है त। र ल अब आज चाहिँ पहिला म तपाईँहरूले अघि ग्रुपमा कमेन्ट गरेको जुन थियो स्टकहरू त्यसको एनालाइसिस भनिदिन्छु थोरै होइन। त्यसपछि अब त्यही अनुसारले अगाडि बढाउँला है त कुराहरू है त। अनि के किन्ने मेरो पनि एक दुईवटा मेरो पनि चोइसमा छ। र पहिलो कुरा अब आज मैले बिहान भनौँ हिजैबाट अस्तिबाट नै म एकदम प्रभु प्रभु भनेर कराइरहेको थिएँ होइन। ल प्रभु कतिजनाले उठाउनु भयो होला भनौँ त पहिला आज
मैले उठाएँ।
प्रभु उठाइयो नि, को कोले उठाइयो प्रभु
उठाइयो।
थोरै थोरै उठाइयो, भनेको प्राइसमा नै आएन नि त आज, भागिहाल्यो।
भनेको प्राइसमा आएन भागिहाल्यो होइन। एउटा याद छ मैले मेरो प्लान भनेर मैले ग्रुपमा हालेको थिएँ चारवटा प्राइस, कति कति 226, 204, 178 र 163 मैले ग्रुपमा पनि हालेछु।
हजुर भोलि।
यो मैले नकिन्दै हालेछु यही प्राइसहरू है, हालेको थिएँ नि मैले नकिन्दै। र म चाहिँ मेरो प्लानसँग स्टिक भएर मैले चाहिँ यो कुराहरूमा पनि म पनि तपाईँहरूलाई मैले जे भन्छु त्यो म इन्ट्री लिएकै हुन्छु कि, मैले यस्तो होइन कि तपाईँहरूलाई फसाइदिने आफू नगर्ने, त्यस्तो मैले गरेको छैन अहिलेसम्म होइन। र यो एरिया लिनको पछाडि मेन कारण के थियो भन्दाखेरि जोन त मैले 212 220 को बनाएको थिएँ, यो भनेको त मेजर सपोर्ट एरियाहरू हो। तर इन्ट्री पोइन्ट 226 किन भयो त नि भन्दाखेरि हामी रिटेस्ट जुन यहाँबाट हामी मार्केट भागेको हो कि माथि, यो लेभल कति कति अगस्त 5 तारिकमा 226 को एरियाबाट मार्केट माथि भागेको थियो, तर भोलिपल्ट नेप्से क्र्यास भएर तल झऱ्यो अनि फेरि 212 220 ले हामीलाई सपोर्ट दियो र हामी फेरि माथि दुक्र्यौँ। त्यही भएर आज मलाई आश थियो कि 226 फेरि आउँछ भनेर त्यही हिसाबले मैले लेखेको थिएँ। कहिले पनि कस्तो हुन्छ भने टिए चाहिँ एकदम एकुरेट भन्दा टु the point हुन्न है, 1-2 पोइन्ट तल माथि ±2%, नेप्सेमा त ±2% हुन्छ नि त अर्डर राख्ने बेलामा। त्यस्तै यो टिएमा पनि अलिकति ±2% तलमाथि हुन्छ र 1-2 रुपियाँको ट्रेड गर्ने भइसकेपछि 1-2 रुपियाँको लोभ नगरौँ है। 1-2 रुपियाँको लोभ गर्नाले कतिको अब आज छुट्यो होला सायद, अब 26.06 भनेको 26मा राखे होला छुट्यो होला होइन। अब आजको लो लेभल भनेको कतिसम्म आयो हाम्रो 26.4सम्म आयो। जसले 26मा राखेको थियो त्यसको त फुस्किहाल्यो र मेरो पनि फुस्किएको थियो। म चाहिँ कस्तो भन्दाखेरि टिएमा अलिकति उ गरेको भएर मैले 26 राखेँ, 26 त आउँछ जस्तो लागेर मैले राखेको थिएँ, त 26 आएन कि 26.4बाट फर्क्यो कि मार्केट 26.4बाट फर्क्यो। किन भन्दाखेरि बायर्सहरू अलि एग्रेसिभ भइदियो, अलिकति माथिल्लो लेभलबाटै उनीहरूले इन्ट्री लिइहाले होइन। त्यही पनि म पनि गएर पछि 30मा गएर छिरेँ। के भन्दाखेरि एकदम बाई भोल्युम एकदम म्याक्सिमम आयो। अब यो लेभल भनेको एकदम क्रुसियल लेभल हो कि यो जुन छ यो कतिको लेभल भन्दाखेरि एक्ज्याक्टली 240को लेभल यदि कटियो भने यो रेसिस्टेन्स ढुक्क पुगिन्छ हामी ढुक्क। र यो हाम्रो टिभी लेभल हो, त्यही भएर आज लिएको सेयर त्यतिन्जेलसम्म सायद हाम्रो खातामा पनि आउँछ होइन। त्यही हिसाबको प्रफिट बुकिङ गर्न नि हामीलाई सजिलो हुन्छ। कति केसमा कस्तो हुन्छ, सेयर किनिन्छ, प्रफिट के अरे टिपी लेभल हिट भइसक्छ तर सेयर डिमान्डमा आउन्न, अनि लास्टमा हेरेको हेरी भइन्छ, अनि फेरि मार्केट फेरि क्र्यास गर्छ, अनि जहाँ किनेको त्यहीँ उल्टो घाटा हुन सुरु हुन्छ। र हाम्रो स्ट्राटेजी के थियो भने आज करेन्ट मार्केट प्राइसमा पहिला मार्केटमा उठाइहाल्ने, बाइचान्स तल झऱ्यो भने यो एरियाहरू मैले चारवटा एरियाहरू हिजैबाट अस्तिबाट भनिरहेको छु, ग्रुपमा एकदम भनिरहेको थिएँ। किनकि मलाई चाहिँ कस्तो लाग्थ्यो भने जसले जति ब्याङ्क स्याङ्क जे जे भने पनि यी फन्डामेन्टल त राम्रो छैन, अब यसको फन्डामेन्टल त्यति राम्रो भन्दा त्यति वाउ पनि छैन। यसको त इपिएस भनेको 19 छ जम्मा र डिस्ट्रिब्युटेड इपिएस भनेको चाहिँ 5.2 छ। यसले भनेको म्याक्सिमम 5% बोनस दिन सक्ने यसको क्यापेसिटी अहिलेको वर्ष देखियो, अब दिन कति दिन्छ भन्ने कुरा हो। तर हाम्रो यो लङ टर्म ट्रेड होइन है, लङ टर्म ट्रेड नभएपछि चाहिँ इन्टरडे अथवा सर्ट टर्म ट्रेडिङ भन्छु म यसलाई। झ्याप्प हामीले किनिहाल्ने, एकदम क्विक प्रफिट बुकिङ गरिहाल्ने हो कि। यो एरियामा गएर फर्स्ट प्रफिट बुकिङ हुन्छ हाम्रो अर्को 271देखि 294मा गएर सेकेन्ड प्रफिट बुक गर्छौँ हामीले होइन। त्यो कुरा भएको हो। अब जो जसले लिनुभयो उहाँहरूलाई बधाई, जो जसले लिनु भएन पिर नमानौँ है, मार्केट फेरि पनि चान्स दिन्छ। प्रभु जस्तो स्टक अरूहरू पनि छन् नउडेका होइन। र अब चाहिँ म पालै पालो सबैले हजुरहरूले लेखेको स्टकहरू चाहिँ एकदम एक एकको एनालाइसिस गरिदिन्छु है, जे जे यहाँ कमेन्टमा आछ। र पहिलो स्टक चाहिँ अब हेरौँ के भन्दाखेरि, एक मिनट है त। पहिलो स्टक हाम्रो कसको छ भन्दाखेरि हाम्रो विक्रम आचार्यजीको है त। जिएचएल र आइएचएल, आइएचएल हो कि एलएचएल हो यो? विक्रम आचार्य हुनुहुन्छ नि होइन? जिएचएल घालेन्दी है त। ल अब यो पहिला विकलीमा हेरौँ। एकदम खतरनाक बुलिस, विकलीमा हेर्नु पर्दा एकदम खतरनाक बुलिस जिएचएल है। र यो चाहिँ हामीले अहिले भर्खरै रेन्ज एकुमुलेट भएर रेन्जबाट हामीले ब्रेकआउट दिएर उडेर रहेछौँ विकलीमा होइन त। यो जुन बाहिर भयो यो रेन्ज डेभिएसन भन्छ यसलाई। यो रेन्ज डेभिएसनको कुराहरू म पछि सिकाउँछु बिस्तारै है। अब खास यो रेन्ज डेभिएसन नै भएको हो, अलिकति टाइम एन्ड स्पेसको कुरा हुन्छ, त्यो पछि म भन्छु। अहिले चाहिँ यसको केसमा चाहिँ हामी रेसिस्टेन्समा छौँ, मेजर विकली रेसिस्टेन्समा छौँ है, विकली रेसिस्टेन्समा छौँ। र अब यसको डेली टाइम फ्रेममा हेर्दाखेरि चाहिँ, डेली टाइम फ्रेममा यदि हेर्ने हो भने चाहिँ यो कसैले यदि यो पहिलो कुरो त यो किन्ने हो कि किनेको हो है। यदि यो किन्ने हो भने राइट टाइम होइन है किन्नको लागि, किन्ने हो भने किन्नको लागि राइट टाइम हुँदै होइन। यो पहिला यो एरिया माथि गएर एउटा क्यान्डल क्लोज दियो आज, ठिक छ, भोलि नेक्स्ट क्यान्डल बनोस् र यसले सपोर्ट कन्फर्म गरोस् र त्यो पहिलाको हाई तोडोस्, अनि बल्ल त्यसमा इन्ट्री हुन्छ पहिलो कुरा।
अब होला भोलि फेरि ब्रेकआउट दिएर एक्कासी उड्ला, त उड्यो भनेर नहातिदिउँ, उड्यो भने छोडिदिने हो कि सबै कुरा समातेर सकिन्छ भन्ने छैन होइन है। तर अब यदि इन्ट्री लिने हो भने एकदम राइट टाइम अहिले छैन भन्छु म इन्ट्री लिनको लागि है, किनकि विकली रेसिस्टेन्समा छौँ। अब यो भोलि रिजेक्ट हुनसक्छ, के हुन्छ थाहा छैन। एटलिस्ट अझै एउटा डेली क्यान्डल यसको माथि क्लोज भइदियो भने एकदम दामी पोइन्ट हुन्छ। तर आवरलीमा चाहिँ यसमा के भएछ भन्दाखेरि आवरलीमा यसो हेर्दाखेरि यो एकदम आवरलीमा हेर्ने भनेको बिहान किन्ने बेलुका बेच्ने, जोसँग अलरेडी स्टक छ तिनीहरूको लागि मात्रै हो है यो कुरा, आवरलीको कुरा। यो रेन्ज हामीले ब्रेकआउट दिइसकेका छौँ कि यो एकुमुलेट भएको रेन्ज आवरली रेन्ज हामीले ब्रेकआउट दिएर माथि गएको छौँ है आवरलीमा। त्यो भनेको अब आवरलीमा ट्रेड गर्नेहरूले चाहिँ भगाभग छिर्दा हुन्छ कतिमा, 231, सरी 234मै करेन्ट मार्केट प्राइसमै आवरलीमा ट्रेड गर्नेहरू छिर्दा हुन्छ। र आवरलीहरूको निस्किने भनेको, उनीहरू निस्किने भनेको कतिमा भन्दाखेरि एक्जिट भइहाल्ने भनेको उनीहरू अब आवरलीमा पनि त्यही भयो कि अब यो म्याक्सिमम टिपी लेभल नै हिट भइसकेको कि एक हिसाबले है अहिलेलाई चाहिँ। त्यही भएर आवरलीले चाहिँ कति लेभल कुरौँ भन्दाखेरि वान डेमा जानु एकचोटि फेरि आवरली ट्रेडर्सहरूले चाहिँ यो एरिया भनेको 239, जम्मा 4-5 रुपियाँको लागि मात्रै जोसँग अलरेडी स्टक छ त्यसले अब 5-6 हजार, हजार किता लिएको भए 5-6 हजारको लागि लड्ने कुरा छुट्टै हो, नभए आवरलीको लागि यो सेयर त्यति उपयुक्त देख्दिनँ मैले। कन्फर्म ब्रेकआउट हुन दिउँ यसरी डेलीमा होइन, त्यसपछि बल्ल एउटा राम्रो इन्ट्री बन्छ। त्यसपछिको टार्गेट चाहिँ जब आएर रिटेस्ट गर्छ नि त्यसपछि तपाईँहरूले मलाई ग्रुपमा सोध्नु, म त्यहीँ भनिदिन्छु है। जिएलएचको चाहिँ यति नै भयो है त। र हाम्रो दिपक भण्डारीजीलाई पनि welcome है त ल। र अर्को स्टक छ के भन्दाखेरि आइएचएल, आइएचएल हो कि एलएचएल हो यार, आइएचएल होला है, आइएचएल इङ्गवा हाइड्रो पावर। यो सबै यार यो एकदम यो के भनौँ यार, यो एकदम यो अलरेडी टपमा भएको स्टकहरू यसमा नछिर्दा हुन्छ है। मेरो विचार एकदम यो टुप्पोमा फसेर टोपी लाउने काम गर्नभन्दा यसमा नछिर्दा मैले धेरै राम्रो मान्छु। त्यही पनि अब होइन म छिर्ने हो यार, मेरो ऊ छ भने करेन्ट प्राइसमा छिरौँ, करेन्ट प्राइसमा छिरेर कहाँ प्रफिट बुक गरौँ भन्दाखेरि अबको छिर्नेहरूले प्रफिट बुक, किनकि यो मेजर यहाँ पनि गोल्डन पकेटमा आएर ऊ भइसक्यो, रिजेक्सन खाइरहेको होइन। यो जोन भनेको हाम्रो एक्सटेन्सनको गोल्डन पकेट जोन हो, यसमा आएर रिजेक्ट खाइसक्यो। त्यो रिजेक्ट खाएको एरियाबाट पनि बाइचान्स क्रस गरियो अरे भने बढीमा बढी हामी यो एरिया जाने हो, अनि त्यसपछि यो एरिया जाने हो। योभन्दा एरिया माथि अहिले किनकि प्राइस डिस्कभरी मोडमा छौँ क्या हामी है, नयाँ अल टाइम हाई बनाएको छ र नयाँ प्राइस डिस्कभर गर्न जाने हो प्राइस। त्यही भएर यहाँबाट रिजेक्ट भएर तल आयो भने चाहिँ हामी यहाँसम्म आइन्छ ढुक्कले यो लेभलसम्म है। यो भनेको कति भन्दाखेरि एक्ज्याक्ट यो लेभलसम्म आइन सकिन्छ। होइन अब म यहीँबाट इन्ट्री लिन्छु, ब्रेकआउट ट्रेडर हो भन्ने हो भने जस्तो लाग्छ भने यो लेभलमा एसएल हालौँ, स्टप लस यो रेड गरिदिन्छु म यसलाई है। यो रेड लेभलमा स्टप लस हालौँ 483को आसपास र करेन्ट मार्केट प्राइसमा छिरेर सेकेन्ड एउटा तल झरिहाल्यो भने 531मा एभरेज आउट गर्ने र 568 र 591मा प्रफिट बुक गर्ने है त। नभए यो छिर्न लायकको चाहिँ हाइड्रो चाहिँ अहिले होइन, किनकि प्राइस डिस्कभरी मोडमा छ। प्राइस डिस्कभरी भनेको यो बल्ल फर्स्ट टाइम यो प्राइसमा आउँदैछ। अब यसले माथि गएर यसको पोसिबल बाउन्स ब्याक लेभल यहाँ जाने र फर्किने लेभल भनेको यो दुईटा लेभल हो अहिलेलाई। यहाँभन्दा माथि अब लेभल अझै पनि बनाउन मिल्दै मिल्दैन, तुक्का हानेर बनाउने कुरा हुन्न, टिए बाई जिया भन्दा लेभल माथि बन्दैन है त। ल यो आइएचएलको पनि यही भयो। अब यो चार्टहरू यसो हेर्दै गरौँ है। अब यो चार्टहरू सबै मैले ग्रुपमा हाल्न सक्दिनँ, त्यही भएर भोलि भिडियो एकचोटि राम्ररी हेरौँ। र अर्को हाम्रो डेभिनजीको के छ भन्दाखेरि एसिएल बिएसएल है त, एसिएल बिएसएल आरम्भ चौतारी लघुवित्त, एकदमै लघुवित्तहरूमा चाहिँ अब कता कता र्याली आउन खोजेको हो कि जस्तो मैले मानिरहेको छु। र यो आरम्भको पनि अलिअलि राम्रो टिए मलाई हो कि जस्तो लाग्यो है। विकलीमा चाहिँ राम्रो छ है यो। किन राम्रो छ त नि भन्दाखेरि पहिलो कुरो यहाँ हेरौँ है, यो जुन लोवर लो थियो, के अरे लोवर हाई थियो र त्यसपछिको यो लोवर हाई जुन थियो नि, यो दुईटा आवाज मेरो सुन्ने नि क्लियरली सबैले एकचोटि फेरि भनौँ त, सुन्ने सुन्ने नि कि म एक्लै बोलिरहेको?
सुनेको छ, सुनेको छ।
सुन्ने होइन? यो दुईटा लोवर हाई जुन थियो, यो लोवर हाईलाई यो हायर हाईले हामीले कन्ज्युम गरिदियौँ। कन्ज्युम भनेको डेली क्यान्डल यो माथि क्लोज गऱ्यौँ भन्न खोजेको। अब हामी के भयो, बुलिस ट्रेन्डमा गइसक्यौँ यो आरम्भ चौतारीमा है त। बुलिस ट्रेन्डमा गएको मतलब यो होइन कि अब कि त हामीले यसलाई यहाँ समाउनु पर्ने थियो कि यहाँ आएर समाउनु पर्ने थियो। अब यहाँ गएर समाउने भन्ने होइन है। यहाँ कस्तो भयो भने अब अल टाइम हाई लेभलमा लगो लगो आउन लागिसकेको मार्केट, र यो एरिया भनेको एकदम मेजर रेसिस्टेन्सको एरिया हो। कुन एरिया भन्दाखेरि यो एरिया है, यो एरिया भयानक रेसिस्टेन्स हो। यहाँबाट रिजेक्ट खाने म्याक्सिमम चान्स छ। र अब अहिले हामीले यदि ट्रेड लिने हो भने त हामी 1270मा छौँ र यो रेसिस्टेन्स 1300 1400 को बिचमा छ है। यो रेसिस्टेन्समा जानको लागि हैन हामीले त यहाँ यो क्यान्डल छ नि, यो क्यान्डल एकदम राम्ररी हेरौँ है, मैले अब देखाउँछु। यो क्यान्डल, यो कालो मार्कले देखाएको क्यान्डल, यो क्यान्डल सुपर बुलिस क्यान्डल हो। सुपर बुलिस क्यान्डल किन हो भन्दाखेरि यहाँ एकदम बढी बाइङ प्रेसर आयो र त्यसको इमिडिएट फेरि अर्को बुलिस क्यान्डल क्लोज भयो र यसले हामीलाई अब अहिले रिजेक्सन हल्का दिएको भनेको यो जोनले रिजेक्सन दिएको हो होइन, यो जोनले हामीलाई रिजेक्सन दिएको, यो जोन भनेको 1303 को जोन एरिया होइन, यसले हामीलाई रिजेक्सन दिएको। तर अझै पनि यसमा पोसिबल यो किन, एक त ट्रेन्ड चेन्ज भएको भएर बुलिस छ, प्लस अर्को यसको बुलिस हुने कारण भनेको के छ भन्दाखेरि यो जुन हामीले लोवर लो बनायौँ, यो लोवर लो हामीले रिसेन्ट लोवर लो हो, यो लोवर लोदेखि हायर हाईसम्म रिसेन्ट हाईसम्म बनाउँदाखेरि ल हेरौँ है, हामी एक्ज्याक्टली एकदम टिए भनेको यस्तो हुन्छ कि एक्ज्याक्टली यो लेभलबाट हामी चाहिँ के गर्यौँ, बाउन्स गऱ्यौँ, ठिक छ, बाउन्स गऱ्यौँ। यो बाउन्स गरेको एरिया भनेको यसलाई भन्छु म गोल्डन पकेट। गोल्डन पकेटबाट बाउन्स गऱ्यौँ, हेभी बाइङ भयो होइन, र आएर हामी फेरि कहाँ आएर हल्का रोकिरहेछौँ, अझै सिल्भर पकेट एरियामा रोकिरहेछौँ है। यो golden pocket, silver pocket, deep retracement, 50% retracement, यो कुराहरू म अब बिस्तारै बिस्तारै लाइभ हेर्दै जाऊँ, म बिस्तारै बिस्तारै भन्दै जान्छु है। यो फिब लेभलहरूको कुरा हुन्छ। अब तपाईँहरूले नर्मल लगाउने फिबमा यस्तो आउन्न, यसको सेटिङहरू छुट्टै हुन्छ, यो सेटिङ पनि म भन्छु बिस्तारै होइन। तर अहिले यति बुझौँ, हामी चाहिँ कस्तो भन्दाखेरि गोल्डन पकेटबाट, मैले अहिले गोल्डन पकेटलाई गोल्डन नै अलिकति कलर बनाउँछु है त। गोल्डन पकेटबाट रिट्रेसमेन्ट भएर हामी सिल्भर पकेटमा गएछौँ। अहिले सिल्भर पकेटको सिल्भर पकेटै बनाउँछु है त म है। सिल्भर पकेटमा अहिले पुगेर सिल्भर पकेटमा हल्का हामी के छ एकुमुलेट भइरहेछौँ। एकुमुलेट कसरी भयौँ भन्दाखेरि डेली टाइममा एकुमुलेट भयौँ। यहाँ हेरौँ, एकदम क्लियरली देखियो नि चार्ट। र यही जोन, यो जोन हामी कहाँ रिजेक्ट भयौँ त नि भन्दाखेरि डेली टाइम फ्रेममा जहाँबाट हामी एकदम धडाम झरेको, धडाम तरिकाले झरेको हामी कहाँबाट हो, यो एरियाबाट हामी झरेको हो। यो एरियाबाट हामी झरेको भएर हामीलाई अहिले फर्स्ट रिजेक्सन, जहिले पनि रेसिस्टेन्स तोडिसकेपछि एउटा फेरि रिटेस्ट, मार्केट रिटेस्ट गर्न जाँदाखेरि त्यहाँबाट एक रिजेक्ट खान्छ खान्छ। र अब अर्को दोस्रो ट्राईमा पोसिबल चान्स के छ भन्दाखेरि यो रिजेक्सन तोडेर हामी माथि जान सकिने चान्स म्याक्सिमम छ अझै पनि है, सरी म्याक्सिमम चान्स छ है अझै पनि। यसलाई म अलि अर्को कलर बनाउँछु है त, यो यसलाई ब्ल्याकै बनाउँ है। यो डेलीको रेसिस्टेन्स हामीले यो एरियाबाट धडाम झरेको हुनाले यो एरियामा गएको बाउन्स ब्याक हुन। अब आवरलीमा हेरौँ फेरि यसलाई। आवरलीमा हेर्दाखेरि अब के छ, हामी यहाँ एकुमुलेट गरिरहेछौँ, हाम्रो रेन्ज एकुमुलेसन चलिरहेछ। Range accumulation, range time and स्पेसको कुरा यहाँ फेरि बुझिन्छ है। ल हेरौँ, एकदम ध्यान दिएर हेरौँ है। अब म भन्छु, यो एउटा हामीले रेन्ज फर्मेसन गऱ्यौँ डेलीमा हो, क्लियरली बुझौँ है एकदम। यो अहिलेको, अहिले म यसलाई कस्तो कलर दिउँ भन्दाखेरि येल्लो कलर दिएँ है त। ल यो येल्लो कलरले हामी यहाँ रेन्ज एकुमुलेट गरिरह्यौँ, तर क्यान्डल बाहिर गयो नि, बाहिर गएर के गर्यो, मान्छेहरूलाई धोका दियो, होइन यार मार्केट तल जान्छ तल जान्छ भनेर मार्केटले धोका दियो। तर यो क्यान्डल जो गोल्डन पकेट थियो, विकलीको गोल्डन पकेट जुन थियो, गोल्डन पकेटले त्यहाँ यति धेरै बायर्स थियो कि उनीहरूले मार्केट पेलेर धडामले माथि लैदिए र फेरि यही एरियामा एकुमुलेट हुन थाल्यो। अबको पोसिबल चान्स भनेको हामी यहाँबाट ब्रेकआउट लिएर है, यो एरियाबाट ब्रेकआउट लिएर थोरै हल्का रिजेक्सन यहाँ खाएर है, थोरै यहाँ खाएर अनि फेरि अर्को यहाँ एक रट रिटेस्ट, सरी एकचोटि यहाँबाट यहाँ र त्यसपछि यहाँ फेरि एकचोटि रिटेस्ट र एक सर्टमा धडाम है। यो हुने चान्स राम्रो छ यो आरम्भ चौतारीमा। र अब छिर्ने नछिर्ने तपाईँहरूको कुरा, टिए वाइज स्ट्रङ नै देख्छु मैले। र अहिलेको यसको एकदम बाइङ प्राइसको कुरा गर्ने हो भने जहाँ छ एकदम राम्रो जोनमा छ। त्यसको सेकेन्ड एभरेज पोइन्ट भनेको हाम्रो कति हुन्छ भन्दाखेरि 1095देखि 1136को एरियामा आयो भने पनि त्यो सेकेन्ड बाइङ जोन हुन्छ, राम्रो छ। अहिले जहाँ छ करेन्ट प्राइस एकदम राम्रो छ र करेन्ट प्राइसमा लिनेहरूले चाहिँ यसलाई चाहिँ कतिसम्म सोच्न सकिन्छ भन्दाखेरि कति लेभलको प्रफिट भन्दाखेरि मिनिमम 10% है। यो एरियासम्म त हामी ढुक्कले गइन्छ 1410 1300 उसदेखि, र त्यहाँभन्दा माथि चाहिँ अब प्राइस डिस्कभरी मोड भएको हुनाले, सरी प्राइस डिस्कभरी मोडै छ लगभग लगभग है, त्यो भएको हुनाले अब फर्स्ट चाहिँ हामी यहाँनिर गएर हल्का रिजेक्ट खान सक्छौँ यो एरियामा होइन। सेकेन्ड भनेको यो एरियामा गएर रिजेक्ट खान सक्छौँ। फर्स्ट सेकेन्ड भन्दा पनि यो एरियालाई ओभरअल एउटा जोन नै मान्छु म चाहिँ है, किन भन्दाखेरि यसरी यो एउटा पोइन्टमा गएर टच्च छोएर निस्किने भन्ने हुन्न, एउटा जोन पेनिट्रेट गर्छ मार्केटले, कहाँनिर छुन्छ भन्ने कुरा हो है। अब यो जोनहरू चाहिँ त्यही भएर अब हाम्रो फर्स्ट प्रफिट बुकिङ एरिया भनेको कतिमा किनेकोले 1270मा किनेको र यो एरिया तल्लो एरियामा आएर किनेको 1095देखि 1136मा किनेकोहरूले फर्स्ट प्रफिट बुकिङ भनेको यो एरियामा गर्छन् 1356 1410को, र सेकेन्ड प्रफिट भनेको 1504 1549को एरियामा प्रफिट बुक गर्छन्। त्यो भनेको पनि राम्रै प्रफिट हुन्छ है। जस्तो यो गर्नेहरूले त 10% त खाइहाले, र यहाँ गर्नेहरूले पनि कति खान्छन् भन्दाखेरि यहाँसम्म पुग्नेहरूले पनि 20% लगभग लगभग यसले हामीलाई ओभरअल 20%को मार्जिन दिने यो स्टकमा चान्स छ र बुलिस नै छ है स्टक, अहिले बियरिस चाहिँ छैन। यो क्यान्डल प्याटर्न, क्यान्डलस्टिक प्याटर्न चाहिँ एकदम बियरिस के अरे बुलिस क्यान्डल प्याटर्न हो है। र हाम्रो अब हन्टर भाइलाई पनि welcome है, अभिलाई पनि welcome फेरि। र अब स्टकको धेरै नभुलौँ है, यो भयो। र अब जिएलएच, जिएचएल अघि भयो, जिएलएच है विवेकको, जिएलएच ग्रिन लाइफ हाइड्रो। सब स्टकहरू यार धडाधड पम्प हुन थालिसक्यो यार। अब जिएलएच चाहिँ यस्तो छ है, यदि आफूसँग स्टक छ भने प्रफिट बुक गर्ने टाइम हो पार्टमा, किन भन्दाखेरि रेसिस्टेन्समा छौँ, विकली रेसिस्टेन्समा होइन। किन्ने विचार हो भने यो एरियामा झरौँ है त, किन्ने विचार हो भने यो एरियामा झरौँ, 255तिर झरौँ, अथवा यसको मेजर बाइङ एरियाहरू भनेको चाहिँ कहाँसम्म हुनसक्छ भन्दाखेरि जताबाट पनि त्यही है। मेजर बाइङ एरिया भनेको एउटा हाम्रो यही यो एरिया हुनसक्छ किन्नेहरूलाई एउटा, र यो दुईटा, र यो गोल्डन पकेट छोडिदिउँ। गोल्डन पकेटबाट फुस्कियो भने डिप रिट्रेसमेन्ट लेभलमा आउँदाखेरि यो लेभल मिठो लेभल छ है त। यो तिनटा लेभलहरूमा यो पाइयो भने चाहिँ छिर्दा हुन्छ। तिनटा लेभलहरू कति भन्दाखेरि छिर्नेहरूको लागि है यो। अब भएकोहरू अब होल्ड गर्न सक्ने भए होल्ड गरौँ, बुल अझै मच्या छैन होइन, बुलभरि प्रफिट बुक गर्छु मैले मजाले भन्ने त्यस्तो कन्सेप्ट छ भने होल्ड गरौँ, होइन अब किन्ने प्लान छ अझै पनि भने विकली टाइम फ्रेमको ट्रेडरहरूले चाहिँ यो एरियाहरू हेरौँ, एरिया है यो। अब यो ठ्याक्कै यहाँ पोइन्ट बनाएर अब सम्भवै हुन्न सबै कुराहरू। यो एरिया यो आफ्नो प्राइस पोइन्टभित्र यतिमा आयो भने छिरौँ। र एउटा चाहिँ कुरा के हुनसक्छ भन्दाखेरि यो यति तल पनि नआइकन होइन, यो यहाँबाट बाउन्स खान सक्छ है यो एरियाबाट है। यो एरियालाई पनि एकदम नजरअन्दाज नगर्नु है, कसैले पनि लिन खोज्नेहरूले यो एरियालाई पनि नछोड्नु है। यो चारवटा प्राइस पोइन्टहरू आयो भने चाहिँ ढुक्क छिर्दा हुन्छ फर the profit of कति भन्दाखेरि हाम्रो फर्स्ट टिपी लेभल भनेको यही एरिया हुन्छ है। फर्स्ट टिपी लेभल भनेको यही एरिया हुन्छ। यो कतिको 351 367 को लेभल है। सेकेन्ड टिपी प्रफिट लेभल भनेको हाम्रो चाहिँ टेक प्रफिट लेभल भनेको यो लिक्विडिटी जोन छ, यहाँ एउटा सेल लिक्विडिटी छ, यहाँ एकदम भारी सेल भएछ पहिला पनि यो एरियामा है। यो एरियामा चाहिँ आउन सक्ने चान्स छ। अहिलेलाई यति दुईटामा जाम। अब यो भनेको पनि के, यो भनेको कति भन्दाखेरि 388 407, यो भनेको केही नभए पनि हाम्रो इन्ट्रीको प्राइसदेखि लिएर लगभग लगभग 34-35% को टार्गेट चाहिँ हुन्छ विकली टाइम फ्रेममा। र डेली टाइम फ्रेममा खेल्नेहरूलाई चाहिँ झन् सजिलो छ यो है। डेली टाइम फ्रेमकोहरूको लागि चाहिँ फेरि कस्तो भन्दाखेरि डेली टाइम फ्रेमको ट्रेडरहरूको लागि चाहिँ बाई जोन भनेको अब यो एरिया नभएर यो एरिया पनि हुनसक्छ है। यो दुईटा पोइन्टको अब यो ओभरअल जोन नै हुनसक्छ यो जोन। डेली टाइम फ्रेममा छिर्न खोज्नेहरू जसले 3-4 दिनभन्दा बढी होल्ड गर्दैन त्यसको लागि मात्रै हो यो प्राइस पोइन्टहरू। जसले लामो समय होल्ड गर्ने प्लान गरेको उसले चाहिँ लामो समयमै लगाएर किन्नुपर्छ स्टकहरू किन्दाखेरि है। यो एरियाहरू यो प्राइस पोइन्ट जसरी पनि त्यही नै भयो। डेली टाइमको लागि छिर्नेहरू अलि पहिले छिर्ने, विकलीहरूले अलिक कुर्दा हुन्छ, करेक्सन आउँछ आउँछ नआइसकेकै छैन। यो प्राइस पोइन्टहरू नछोडौँ, किन्ने प्लान हो भने प्रफिट बुक गर्नेहरू माथि नै जाऊँ, राइड गरौँ ढुक्कले है। जिएलएसको त्यही भयो ल। र अब अर्को स्टक, सरी अर्को स्टक हाम्रो के छ भन्दाखेरि एचडिएचपिसी है। यार यो एचडिएचपिसी को त यो मैले अस्ति नैबाट भनिरहेको छु है। यो जोन बनाउँदा बनाउँदै यहीँबाट यो रेड क्यान्डल नबन्दैको कुरा थियो त्यति बेला, हामी यहाँ थियौँ त्यति बेला, यो क्यान्डलमा थियौँ सायद। यो पहिलाको लाइभहरू पनि हेरौँ है, त्यहाँ लाइभमा छ कि केमा ग्रुपमा हालेछु मैले हाल्नलाई, त्यति बेलै कुरा भएको यो क्यान्डलमा थियौँ। यो क्यान्डलमा हुँदा हुँदै हामीले कहाँनिर किन्न पाउँछौँ भन्दाखेरि 174 178मा किन्न पाउँछौँ भन्ने कुरा भएको। त्यति बेला चाहिँ त्यहाँबाट मार्केट तल आयो र हामी त्यही एरियाबाट पम्प भयौँ र त्यसको एउटा नेक्स्ट पोसिबल रेसिस्टेन्स भनेको हाम्रो यो थियो भनेर भन्थेँ मैले होइन ग्रुपमा पनि 184 1.89 र अहिले मेजर रेसिस्टेन्स यो थियो। अब योबाट ब्रेक गरेर गइसक्यो। अब यस्तो हो कि आफ्नो प्रफिट लिने पालो आएपछि झ्यापचुप एक्जिट भइहाल्ने हो। अब कति माथि जान्छ भनेर के एसएल लाउनु पर्यो, टिएसएल, ट्रेलिङ स्टप लस। अब यो नभए यो अब यहाँभन्दा माथि अहिले जानलाई चाहिँ यसको एरिया भनेको अब रेसिस्टेन्स जोनमै छ, तर यहाँबाट अझै भाग्यो भने चाहिँ यहाँसम्म आउन सक्ने चान्स चाहिँ छ है यसको है। यो भनेको अलि अझै नेप्से अझै बुलिस भइदियोस् भन्ने मेरो चाहना हो र यो भइदियो भने चाहिँ हामी चाहिँ 235 254सम्म आइन्छ है त ढुक्कले है। र विकलीमा पनि हेर्दाखेरि एकदम खतरनाक बुलिस चाहिँ यो देखिरहेको है यो एचडिएचपिसी है त। ल अब अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो अभिमन्युको छ एमकेजेसी। एमकेजेसी पनि कुरा गरेको स्टक हो, पुरानो पुरानो एमकेजेसी। एमकेजेसी वाह, एकदम लोचा भयो यो स्टकमा, एकदम लोचा भयो आज, एकदम लोचा भयो। के भयो भन्दाखेरि यो कहिले कुरा गरेको, यो कुरा गरेको हामीले यहाँ हो, यो कुरा गरेको स्टकको 4-5 दिन भइसक्यो। र हामीले के भनेको थियौँ भने यसको प्रोमोटर सेयरको अनलकिङको कुरा छ। सरी यो त डेलीमा हेरे होइन है, यो यहाँ हो है, यति कुरा भएको होइन। यो हामीले सायद यता यता कता थियौँ, हामी यहीँ थियौँ क्या हो, यहाँबाट यो रेड क्यान्डलमा थियौँ सायद। यो रेड क्यान्डलबाट हामीले ब्रेकआउट दिन्छौँ, ब्रेकआउट दिएर यो एरियामा जान्छौँ माथिल्लो एरियामा, र माथिल्लो एरियामा गए पनि हामी चाहिँ यो एरियामा नछिर्ने भन्ने हाम्रो कुरा थियो, किन भन्दाखेरि नेगेटिभ सर्किट हान्ने चान्स थियो यसले, र आज यसले नेगेटिभ सर्किट हानेको पनि हो। यहाँबाट यहाँसम्म नेगेटिभ सर्किट हान्यो र नेगेटिभ सर्किट हानेर के भयो भन्दाखेरि पछि चाहिँ यो एरिया मैले त्यही भएर भन्छु कि के इम्पोर्टेन्ट हुन्छ भनेर यो रेन्ज बनिराखेको थियो नि, रेन्ज ब्रेकआउट रेन्ज रिटेस्ट। र अबको जुन क्यान्डल छ यो क्यान्डल चाहिँ, यो क्यान्डल माथि एउटा ग्रिन क्यान्डल थोरै टुप्पो मात्रै निकाल्यो भने खतरनाक बुलिस हुने चान्स टिओआई छ। तर है एरिया चाहिँ बबाल स्ट्रङ एरिया थियो यो बाईको लागि होइन। तर कस्तो भइदियो भन्दाखेरि अब चाहिँ भोलि पनि फेरि एउटा नेगेटिभ सर्किट हानिदियो भने चाहिँ यसले हामीलाई यो एरियामा झारिदिन्छ है, तल्लो एरियामा जहाँ हामीले एकुमुलेसन गरेर बसेको थियौँ, यो पहेँलो जोन है एकुमुलेसन गरेको थियौँ। यो एरियामा अब आयो भने चाहिँ यो स्टक मिस गर्न हुन्न, मिस गर्नै हुन्न। यो एरिया भनेको तिनवटा एरिया 567, 506 र 449 को कुनै पोइन्टमा पनि यदि यो छिर्यो, यो जोनभित्र जहाँ छिरे पनि यो स्टक उठाउँदा हुन्छ है। उठाएर यसको टेक प्रफिट लेभलहरू भनेको त यही नै भयो पुरानै 630, 653 र 703, 735। र यो जुन बनेछ यो एकदम बुलिस क्यान्डलस्टिक प्याटर्न हो र आवरली टाइम फ्रेममा हेर्दा पनि यो range formation, range breakout, range retest र रेन्ज फेरि माथि जाने प्रयास गर्दैछ। र फर्स्ट यसलाई रेसिस्टेन्स हाम्रो यहीँबाट मिलिरह, यो रेसिस्टेन्स तोड्दा बित्तिकै हामी यहाँ दुगुरिहाल्छौँ। तोड्दा बित्तिकै दुगुर्नु भनेको पनि कति हो भन्दाखेरि लगभग लगभग 13-14% को टार्गेट हो है। 13-14% भनेको सानोतिनो टार्गेट चाहिँ होइन है, त्यसरी बुझौँ। र अर्को छ जेबीएलबी जीवन विकास। अब हाम्रो जेबी दाईको त कुरै छुट्टै छ यार। जेबी दाई, जेबी दाई, जेबी दाई, जेबी दाई त खै त्यही उसमा आएर फर्केछन् क्या यार, गोल्डन पकेटमा आएर फर्के जस्तो माने है। एकचोटि हेरौँ है त ल। हाम्रो रिसेन्ट लो भनेको चाहिँ यो थियो होइन, यहाँबाट हामीले रिसेन्ट हाई यहाँ बनायौँ। नभन्दै नभन्दै जेबी दाई चाहिँ गोल्डन पकेटमा आएर बाउन्स भइसकेछन् ठ्याक्कै होइन। यस्तो एक्ज्याक्ट टु the point हुन्छ कि कुराहरू। यो जोन जुन थियो यो गोल्डन पकेट प्लस यो भोल्युम एकुमुलेसनको एरिया एकदम स्ट्रङ एरिया। र अहिले हामी जहाँ छौँ त्यो पनि रेसिस्टेन्स वाइज एकदम स्ट्रङ एरिया हो है। रेसिस्टेन्स वाइज, सपोर्ट वाइजको कुरा गरेँ होइन, रेसिस्टेन्स वाइज यो एरिया तोड्न सक्सेस भइयो भने फर्स्ट टार्गेट हाम्रो कहाँ हुन्छ? यहीँ नै हुन्छ, 1878। र किन्नको लागि उपयुक्त छ भन्दाखेरि छ, किन्न चाहनेहरूले उपयुक्त छ होइन। तर कस्तो भन्दाखेरि रिस्क टु रिवार्ड रेसियो यसमा अलि राम्ररी हेर्नुपर्ने हुन्छ। बुलिस त छ, तर पहिलो प्राइस पोइन्ट यहाँसम्म आउन सक्छ होइन। र सेकेन्ड प्राइस पोइन्ट भनेको हाम्रो यो एरिया भनेको सुपर स्ट्रङ एरिया हो, एकदमै बबाल स्ट्रङ। यो एरिया माथि जाने भनेको एकदमै अब दाँतमा ढुङ्गा लाए जस्तो हो होइन, एकदमै गाह्रो काम हो यो। यहाँ अब गयो भने चाहिँ मिठो प्रफिट हुन्छ 2400 देखि 2600 को जोन। र यहाँ जान सक्ने चान्स त छ, तर यसलाई अलिकति टाइम लाग्छ। यो मेन गोल्डन पकेटबाट बाउन्स गर्नु र भोल्युम एकुमुलेसन हुनु यो एरियामा भनेको एकदम पोजिटिभ कुरा भइरहेछ। यो एरियामा जानको लागि चाहिँ फर्स्ट हाम्रो क्राइटेरिया के छ भने यो जोनभन्दा माथि क्यान्डल ह्युज भोल्युमले ब्रेकआउट दिएर रिटेस्ट गरेर रिटेस्ट सक्सेसफुल भयो भने आँखा चिम्लेर छिर्दा हुन्छ जेबीएलबीमा। होइन अहिले करेन्ट मार्केट प्राइसबाट छिर्छु भन्नेहरू यहीँबाट तुरुन्तै छिरौँ, कतिबाट 1734बाट छिरौँ र तुरुन्तै प्रफिट बुक गरौँ। कतिमा भन्दाखेरि 1850को वरिपरि नै प्रफिट बुक गरिहालौँ, 1880 नकुरौँ, किनकि सेलिङ प्रेसर पहिले आउन सक्छ है, त्यति माथि पुग्न नपुग्न पनि सक्छ। र त्यो भनेको पनि लगभग लगभग कति पर्सेन्ट हुन्छ भन्दाखेरि 6-7% को मात्रै प्रफिट हुन्छ है। र यसमाथि गएर ब्रेकआउट दिएर अनि डेली क्यान्डल क्लोजर भनेको यो बल्ल मिठो मार्जिन हुन्छ। यहाँबाट जसले ट्रेड लिन्छ त्यसले चाहिँ खान्छ कति 30% है। ल जेबीएलबी को त्यही भयो है त कुरा। र अब अर्को चाहिँ छ नेस्टो। वाह, आज बल्ल दामी दामी नेस्टो लघुवित्त। ल ल हेरौँ है यो चार्टहरू, यो अलि अस्ति नै हामीले यहाँ प्राइभेट ग्रुपमा पहिले डिस्कस गरिसकेको थियौँ यो कुराहरू। यहाँ चाहिँ के भयो भन्दाखेरि हामीले यो जोन बनाएको थियौँ कि 2190 को कुरा हामीले गरेको थियौँ। 2190मा पायो भने चाहिँ किन्ने भन्ने कुरा भयो थियो। 2190मा पाइयो र 2190मा पाएपछि हामीले चाहिँ टिपी लेभल केही नभए नि यो जोन भनेको 2353देखि 2548सम्म गरेको थियौँ। त्यसको चाहिँ लेभल भनेको लगभग 7% जस्तो प्रफिट हुने थियो र लगभग लगभग हुन पनि लागिसक्यो। त अहिले हामीलाई यहाँ थोरै रेसिस्टेन्स मिलिरहेको, किन भन्दाखेरि यो एउटा पहिला हामी यहाँबाट झरेको भएर चाहिँ यो एरियाबाट झरेको भएर हामीलाई अहिले रेसिस्टेन्स मिलेको है, नभए चाहिँ त्यति बलियो रेसिस्टेन्स चाहिँ होइन। यहाँ हामीले ढुक्कले पोइन्ट है, जो जसले यहाँ किन्यो 2190मा उनीहरूलाई चाहिँ हाम्रो प्राइभेट ग्रुपको केटाहरूलाई चाहिँ एकदम बधाई, उनीहरूले चाहिँ 7-8% प्रफिट चाहिँ खान्छ नै ढुक्कले है। र नेक्स्टको पनि भयो। अब युपिसिएल हेरौँ है त, हाम्रो रैलाजीको है त, रैला Anup Shahi welcome welcome welcome. के अरे युपिसिएल, युपिसिएल मैले बिहान भनेको थिएँ नि ग्रुपमा सायद, यो एकदम कर्नरिङ गरेको स्टक हो है। नासा सेक्युरिटिजले एकलौती उठाउँछ एकलौती बेच्छ यार यसलाई। एक मिनटै पानी खान्छु नि। यो चाहिँ कस्तो भन्दाखेरि हो, यो जुन लोचा भयो नि यहाँ, यो सब नासा सेक्युरिटिजको खेल हो कि यो जति गरिरह यो नासाले गरिरह यो सबै है। मैले हेरेको थिएँ फन्डामेन्टल यसको सबै नासाले उठाउने, नासाले बेच्ने, नासाले उठाउने। अब त्यही हो कि यो व्यक्ति गङ्गामा हात धुन भने जस्तो यो चाहिँ ठ्याक्कै त्यही गर्न सक्यो भने हो, उसले उठाउँदा बित्तिकै आफूले नि उठाउने, उसले बेच्दा बित्तिकै आफूले नि बेच्न सक्ने त्यस्तो अवस्था पर्यो भने हो। नभए एकदम के वाइज कुरा गर्ने हो भने एकदमै बवाल रेसिस्टेन्समा रोकिरह यो, यदि छ भने प्रफिट बुक गरिहालौँ टिए वाइजको कुरा गर्दाखेरि है। र कसैले रिइन्ट्री लिनेमा ट्राई गरिरह र सोचिरह भने चाहिँ उसको लागि यो एरिया छ है, 266 को एरिया। र त्योभन्दा मेजर जोन भनेको चाहिँ यो जोन बाइङको लागि विकली टाइम फ्रेममा हेर्दाखेरि बाइङ जोन भनेको यो भनेको एकदमै स्ट्रङ्गेस्ट एरिया हो। र डेली टाइम फ्रेममा अब हामीले यदि हेर्ने हो भने चाहिँ अहिले हामी कहाँ छौँ त नि डेली टाइम फ्रेममा भन्दाखेरि डेली टाइम फ्रेममा त हामीले हायर हाई बनाउँदै गइरहेछौँ, बुलिस नै छ है। हामीले रिसेन्ट हाई चाहिँ कहाँ बनाएको भन्दाखेरि सरी रिसेन्ट लो यहाँ बनाएको, रिसेन्ट हाई यहाँ बनाएको। त्यही भएर यसको हामीले अहिले पोसिबल बाइङ एरियाहरू कुरा गर्ने हो भने चाहिँ स्वाट्ट डेली टाइम फ्रेममा हेर्दाखेरि यो यहाँभन्दा तल सायद आउँदैन आउला, आयो भने पनि अघि त्यही हामीले भनेकै विकलीको जोन जुन छ त्यो अहिले डेलीको गोल्डन पकेट पनि पर्न गयो होइन। यो दुईटा एरियाहरूमा चाहिँ अब सोध्न सकिन्छ है यसलाई किन्नेहरूको प्लान छ भने। र यो त यो तल्लो लेभल भनेको विकली लेभल हो, यो एकदम बबाल स्ट्रङ एरिया हो, यहाँभन्दा तल त सायद नजाला नै मार्केट होइन। युपिसिएल, पिपिसिएल यिनीहरू यो पावर प्लान्ट कम्पनीहरू चाहिँ अलि बढी टाइम लिन्छ यिनीहरूले, तर यिनीहरूको ब्रेकआउट भयो भने फेरि बबाल फुट्छ कि यिनीहरू है। त्यही भएर अब यहाँभन्दा माथि चाहिँ हामी यसको अब यसबाट लिनेहरूले प्रफिट बुक कहाँ गर्ने त यो तिनवटा प्राइस पोइन्टबाट लिएकोहरूले भन्दाखेरि फर्स्ट हाम्रो लिक्विडिटी जोन भनेको यो एरिया छ है, यो जोन जुन छ हाम्रो फर्स्ट प्रफिट बुकिङ जोन हुनुपर्छ है त। यो भनेको कतिको भन्दाखेरि 344, 356 लगभग लगभग मार्जिन पनि मिठै मार्जिन हो यो होइन। कति भन्दाखेरि यहाँबाट यहाँसम्म पुग्दाखेरि लगभग 15, 14%, 15%को मार्जिन चाहिँ यसले दिन्छ है युपिसिएलमा छिर्न सक्नेहरूलाई। ल युपिसिएलको बिचमा मैले फेरि पिपिसिएलको कुरा पनि गरिदिएँ है। पिपिसिएल अस्ति हामीले अब यो त धेरै पटक मैले भनिराखेको, यो अहिले प्रभु चिच्चा जस्तो त्यति बेला पिपिसिएलमा चिच्चाएको हो, ठ्याक्क बाइङ जोनमा आयो है, नछोडौँ नछोडौँ भनेर पनि यसलाई कराएकै हो होइन। ठ्याक्क आयो र गयो। अहिले अब राम्रो प्रफिट, अब तपाईँहरूलाई फ्रेङ्कली भन्दाखेरि म यहाँ छिरेको हो र म यहाँ एक्जिट भएको हो, म 14%मा एक्जिट भएको हो। 14% अब मेरो आफ्नो क्यापिटलको हिसाबले मलाई चाहिँ राम्रो हो होइन। तर जो अहिले साथीहरू होल्डमा हुनुहुन्छ, कोही एक दुईजना हुनुहुन्छ मलाई थाहा, उहाँहरूको चाहिँ कस्तो छ भन्दाखेरि उहाँहरूको अहिले 20% 21% प्रफिटमा हुनुहुन्छ र यति हुन्छ भनेरै त्यति बेला ट्रेड दिएको हो यो है। तर यस्तै त्यही भएर ठ्याक्कै यो बाइङ पोइन्टहरू एकदम एकुरेट समाउन सक्नुपर्छ कि टुप्पोमा छिरेर त्यति धेरै प्रफिट हुन्न है। अब जस्तो कतिहरूले के भन्छन्, अब यहाँ ल रेसिस्टेन्स ब्रेकआउट भयो अब छिरौँ भन्ने कुरा हुन्छ नि त।
बिहान पनि मैले हेरेँ तिन चारवटा ग्रुपमा, खालि त्यही लट ब्रेकआउट भयो छिरमै छिरम भन्ने, अब हल्ला मचाउने अनि सबै सोझा सोझालाई लर खाल्टा जाग्ने काम हुन्छ होइन। त्योभन्दा मेरो भनाइ के भने माथि छुट्यो भने स्टक छुट्न दिनु कि कहिले पनि यस्तो ठाडोमा किन्ने होइन। यहाँ हेरौँ बरु लाइन चार्ट हेरेर बुझिन्छ। यस्तो ठाडोमा कहिले पनि किन्ने होइन, यस्तो खाल्टोमा किन्ने हो क्या। जहिले पनि किन्दाखेरि खाल्टोमा किन्ने, ठाडोमा बेच्ने हो। तर यहाँ के हुँदो रहेछ नि, अहिले नेप्सेको अहिलेको यो पालि, पहिलाको बुलरनमा यस्तो थिएन। अहिलेको अब नयाँ के भनौँ, अब उनीहरूलाई अब धेरै भन्न नभनौँ होइन, उनीहरूको चाहिँ कन्सेप्ट के भने खाल्टोमा के अरे डाँडामा किनाउने, खाल्टामा लगेर बेचाउने खाले कन्सेप्ट अहिलेको छ। तर मेरो चाहिँ के भने खाल्टोमा किन्ने, डाँडोमा लगेर बेच्ने हो है। अब तपाईँहरूलाई कुन सही लाग्छ त्यही उ गरौँ, तर किन्न चाहिँ यस्तो प्राइस पोइन्टमा किन्नुपर्छ, अनि बल्ल यो राइड हान्न मजा आउँछ कि है। अनि मैले बार बार भनिरहेको छु नि, प्लेन जति माथि उडे पनि फेरि एयरपोर्ट आउँछ र फेरि उडेर जान्छ। र अहिले माथि उड्न दिउँ, अब यसको नेक्स्ट एयरपोर्ट भनेको यहाँ छ, यही 320 329। जो जसलाई पिपिसिएलमा छिर्न मन छ उहाँहरू यो जोनमा छिर्ने हो। यो जोनमा छिरेर यो जोनमा गएर एक्जिट हुने हो। फेरि एक्जिट जसरी बाइङ गर्दाखेरि पार्टमा बाइङ हुन्छ, एक्जिट पनि बाइङमा, एक्जिट पनि पार्ट्समा एक्जिट हुने हो। एकचोटि एक्जिट हुन पनि सक्यो, आफू सेटिस्फाइड हुनु पर्यो है। अब कतिलाई डर लाग्ला फेरि क्र्यास हुन्छ कि पुरै भनेर डर लाग्छ होला। अब त्यो आफ्नो कन्डिसन हेरेर, आफ्नो क्यापिटल हेरेर, आफ्नो रिस्क टु रिवार्ड रेसियो हेरेर त्यो अनुसारले चाहिँ प्रफिट बुक गरौँ है त। र पिपिसिएलको पनि सकियो है। अब हाम्रो उपहारजीको छ SADBL, Sangriला development bank. Development ब्याङ्कहरूको चाहिँ अलिअलि बल्ले बल्ले हुन खोजे जस्तो मैले मानेको। पहिला एकचोटि डेभलपमेन्ट ब्याङ्कको चार्ट हेरौँ है, डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स हेरौँ एक्चुली, 1 विकमा हेरौँ पहिला। डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा के भएछ भने यो जुन ह्याङ्गिङ म्यान छ नि, यो ह्याङ्गिङ म्यान जुन प्याटर्न, यो क्यान्डलस्टिक प्याटर्न थाहा छ नि कतिलाई? यो क्यान्डलस्टिक प्याटर्न जुन छ यो यसलाई ह्याङ्गिङ म्यान भन्छन् कि। ह्याङ्गिङ म्यान कस्तो हुन्छ भन्दाखेरि रेसिस्टेन्समा आयो भने यसले अलिक बढी काम गर्छ। रेसिस्टेन्स जोनमा आयो यदि ह्याङ्गिङ म्यान भने यसले अलिक बढी काम गर्छ। ह्याङ्गिङ म्यान जहिले नि रेसिस्टेन्समा आउने भनेको एकदम बियरिस प्याटर्न हो है। तर यसको बियरिस कन्फर्मेसन यो सिङ्गल प्याटर्नले बियरिस प्याटर्न डिनोट गर्दैन। यसको कन्फर्मेसनको लागि के हुन्छ भने यसको इन्टायर बडी जति छ, यो रेड पार्ट मात्रै, यो विक होइन, यो रेड पार्ट मात्रै जति छ, यो रेड पार्ट जति पुरै एउटा क्यान्डल अर्को नेक्स्ट रेड क्यान्डल बनेर यसरी पुरै यसलाई ओगटेर एउटा रेड क्यान्डल गाडा बन्न पर्छ कि है। यसरी अर्को रेड क्यान्डल गाडा बनेर यहाँ क्लोज भयो यदि भने मात्र यो क्यान्डल स्टिक प्याटर्न जस्तो मैले अहिले भन्छु है, एक मिनट है, बनाउँछु है त, एक मिनट, अलि मिल्दैन क्या यार, ल अलि मिलेन यो बनाउन है, यहाँ आफै बुझौँ है तर कुरा है। यो रेड क्यान्डल पछि यस्तो यसको बडीलाई पुरै ओगटेर रेड क्यान्डल बन्यो भने मात्र यो भ्यालिड हो है, नभए यसले उल्टो काम गर्छ। फेरि यसले उल्टो काम कस्तो गर्छ भन्दा यो बुलिस भइदिन्छ, यसको माथि यसको बडीलाई पुरै ओगटेर फेरि ग्रिन क्यान्डल बनिदियो, विकलीमा ग्रिन क्यान्डल क्लोज भइदियो। कसरी भन्दाखेरि यसरी ग्रिन क्यान्डल, सरी, यसरी ग्रिन क्यान्डल बनेर यो ग्रिन क्यान्डल क्लोज यसरी भइदियो माथि भने चाहिँ यो अब के हुन्छ, बुलिस प्याटर्न हुन्छ फेरि है। यहाँ मैले धेरैको देखेको छु, सबैले उल्टो उल्टो सिकाउँछन् के, यतिलाई हेरे अब यो ह्याङ्गिङ म्यान हो भाइ, अब मार्केट क्र्यास हुन्छ ढुक्क भाइ, त्यो होइन है। क्यान्डल स्टिक जहिले पनि सिङ्गल हुन्न, डबल अथवा ट्रिपलको क्यान्डल स्टिकको एउटा प्याटर्न हुन्छ। त्यो प्याटर्न अनुसार चाहिँ अहिलेसम्म हामी बुलिसतर्फ छौँ। कसरी बुलिसतर्फ छौँ भन्दाखेरि यो यता जाऊँ, ब्याकग्राउन्डमा जाऊँ, ब्याकमा जाँदाखेरि है, ब्याकमा जाँदाखेरि जुन यो क्यान्डल थियो, एक मिनट है, यो चार्टको एनालाइसिस होइन, यो चार्टको टिए गर्न सिकाएको है, यो राम्ररी कुरा बुझौँ। यो क्यान्डल जुन थियो नि, यो क्यान्डलको बडी जुन क्लोज भयो यहाँनिर गएर, यो क्लोज पोइन्टले के गर्यो अब आएर यता आएर हामीलाई सपोर्टको काम गरिरह। त्यही भएर अब यो क्यान्डलस्टिक प्याटर्न सपोर्टमा बनेको क्यान्डलस्टिक प्याटर्न हो, रेसिस्टेन्समा बनेको क्यान्डलस्टिक प्याटर्न होइन। रेसिस्टेन्समा क्यान्डल स्टिक बनेको हुन्थ्यो भने चाहिँ यो यो क्यान्डल जुन थियो यो बियरिस हुन पर्ने थियो, रातो क्यान्डल हुन पर्ने थियो, अनि बल्ल मात्र रेसिस्टेन्स भ्यालिड हुन्थ्यो। अब यो रेसिस्टेन्स त्यति बलियो छैन भन्ने यसले जनाइरह। यो क्यान्डल भोलि गएर ग्रिन कम्प्लिट क्लोज भयो, कहाँ क्लोज पनि कहाँ माथि हुनु पर्यो, यो भन्दा माथि एरिया, यो एरिया माथि 5511 भन्दा माथि गएर क्यान्डल क्लोज भयो भने हामी चाहिँ डेभलपमेन्ट ब्याङ्कमा बुम देख्छौँ है। डेभलपमेन्ट ब्याङ्कमा boom, upward boom, downward boom होइन। तर भोलि गएर खुदाना खास्ता यो रातो क्यान्डल क्लोज भयो भने चाहिँ फेरि उल्टो खेल हुन्छ है यहाँ। र अब त्यही भएर डेभलपमेन्ट ब्याङ्कहरूको चाहिँ हेर्दाखेरि अघि के भन्दै थिएँ मैले, एसएडिबिएल यसमा पनि स्याङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क, यसमा पनि यो कस्तो भयो भन्दाखेरि त्यही क्यान्डलले गर्दाखेरि यो बुमहरू ल्याउन थालेको यहाँ है। त्यो क्यान्डल अब इन्डिसिजन छ त्यसमा, अझै पनि एकुमुलेसन बुलिस हुन्छ कि बियरिस हुन्छ भन्ने छ त्यहाँ। त्यही भएर के भयो यहाँ अब रेन्ज फर्मेसन हुन थाल्यो। कतिले किनिरहन्, कतिले बेचेर सरी डराएर बेचिरहन् है, कतिले डराएर अझै पनि बेचिरहन्। यहाँ हामी अहिले एकुमुलेसन छौँ, डेलीमा त एकुमुलेट गरिरहौँ, प्लस आवरलीमा पनि एकुमुलेट गरिरहौँ। र अब फेरि कुरा आउँछ के, त्यही रेन्ज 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 रेन्ज, कतिपटक भनौँ रेन्ज रेन्ज ब्रेकआउट हुन्छ र रेन्ज ब्रेकआउट यहाँ हेरौँ भोल्युम कति एकुमुलेट भइरहेको यो एरियामा, किन्ने र बेच्ने काम म्याक्सिमम भयो यो एरियामा है। त्यही भएर यो एरियाबाट अब हामी अपवर्ड नै जाने एकदम म्याक्सिमम पोसिबिलिटी छ, किनकि उता डेभलपमेन्ट इन्डेक्सले पनि त्यही भनेर दुईटाको कन्फ्लुएन्स भयो नि त होइन। र अब यसरी एक मिनट है, र अब यहाँबाट ब्रेकआउट ट्रेडर हौँ भने भाग भाग छिरिहालौँ, होइन भने यही प्याटर्नमा छिरौँ र कहाँ गएर प्रफिट बुक गरौँ। यसको ब्याक हिस्ट्री केही छ भन्दा छ, कहाँसम्म जान सकिने चान्स छ हाम्रो भन्दाखेरि यो एरिया है, यो एरिया भनेको अबको चाहिँ हाम्रो मेजर रेसिस्टेन्स हुन्छ यो एरिया है। यो एरिया भन्दा माथि जान त अलि टाइमै लाग्ला, तर यो एरियामा किनेकोहरूले 469कै एरियाबाट म त बाइङ पोइन्ट भन्छु है। डेली टाइम फ्रेम किन्नेहरूले चाहिँ यो एकदम राम्रो बाइङ एरिया हो डेली टाइम फ्रेममा किन्नेहरूले, होइन भने तल्लो लेभलमा पनि अझै अलिकति आउन सक्ला होइन, आउन सक्ला कहाँसम्म भन्दाखेरि गोल्डन पकेट यही एरिया भनौँ न, यो एरियाहरूसम्म पनि आयो भने पनि राम्रो एरिया हुन्छ। आउनु त माथिल्लो यो दुईटा जोनहरूबाट नै आएर बाउन्स हुन सक्छ, तर यो जोन एभरेज गर्ने भनेको अलिकति ग्याप राख्नुपर्छ कि है, यहीँ किने फेरि यहीँ किने यहीँ किने होइन कि, एउटा एभरेजको पनि एउटा मर्यादा राखेर गर्नुपर्छ। र यो एरियामा पाइयो भने किन्ने, नभए यहाँ करेन्ट मार्केट प्राइसमा छिर्ने, यहाँ एक्जिट हान्ने, एक्जिटै हान्ने है, किनकि यो अल टाइम हाईको नजिक छ, अल टाइम हाईको नजिक गएर फेरि एक्जिट हानेर लोभी भइयो भने बिग्रिन्छ कुरा, ग्रिडी भयो भने कुरा एकदम बिग्रिन्छ। त्यही भएर मानौँ यही प्राइसबाट कोही छिर्छ भने उसले पनि सरी लगभग लगभग उसँग कति ए नेगेटिभ भयो अरे त, यो एरियामा छिर्नेहरूको लागि पनि लगभग लगभग 10% मार्जिन ढुक्क छ कि है। त्यही हो कि लगभग लगभग 10 20 10 20 त्यहीको मार्जिनमा खेलौँ, धेरै ट्रेड लिऊँ। अब होल्डिङ गर्ने भने यी स्टकहरू कामै छैन यार, यो सबै अल टाइम हाईमा आएको स्टकहरू होल्ड गरेर केही काम छैन। किन होल्डिङ गर्नु थियो भने पहिले छिर्नु पर्ने थियो 1900 2200 2300 हुँदाखेरि, 2000 1900 हुँदाखेरि। अब जस्तो यहाँ यी के भयो, यो रेन्ज भयो सर र रेन्ज ब्रेकआउट दियो, राम्रो भोल्युम सरी यो रेन्ज राम्रो रेन्ज बन्यो, यहाँ रेन्ज ब्रेकआउट दियो, रेन्ज रिटेस्ट गर्यो, मार्केट दुग्यो। अब यहाँ सेम क्यान्डल सेम बनिरहेको कि यहाँ। अब यो रेन्ज कति लामो जान्छ थाहा छैन, कसैलाई पनि थाहा छैन त्यो। यहाँ कसैले फुर्ती लाउनै पर्दैन, मलाई थाहा रहेछ भनेर यो जति पनि जान सक्छ। भोलि यहीँबाट ब्रेकआउट हुन पनि सक्छ। उता डेभलपमेन्ट ब्याङ्कको इन्डेक्सले के भन्छ त्यो अनुसार यो दुकुर्छ। यहाँ रेन्ज अलिकति मजाले एकुमुलेसन गरेर झोला भर्नेहरूको काम झोला भरेर दुकुर्न पनि सक्छ। होइन भोलि हाम्रो प्याक भयो झोला दुकुरौँ भन्यो भने दुकुर्न पनि सक्छ। त्यही भएर यहाँ जे भइरहेको छ यो सेम यहाँ हुनेवाला छ, हुनेवाला छ पक्का। यो डाउन त तल त झर्दैन, तल झऱ्यो भने यो एरिया हो है। अब यो एरिया र यो एरिया चाहिँ आयो भने चाहिँ एकदमै भाग्यमानी भनौँ आफूलाई। तर जहाँसम्म लाग्छ यो एरियाहरू आउन्न, आइहाल्यो भने भाग्य। तर छिर्नेहरू करेन्ट मार्केट प्राइसमै छिर्दा हुन्छ र यो एरियामा आएर प्रफिट बुक गर्दा हुन्छ। कति भन्दा 522 541को एरियामा आएर है त। ल अब यो पनि भयो।
यही कमेन्ट गरिदिनुहोस् हुन्छ। कहाँ थिएँ यार म यार, एक मिनट है। SSHL Sushil Khanal, SSHL Shivashree. अब यो पनि पम्प भएको स्टक हो। अब यो पम्प भएको स्टकहरूमा म छिर्ने एडभाइस दिन साथ सर्किटै हानेको क्या यसले त यार। 15-23 के हो यो सर्किट हो? लगभग लगभग धन्न धन्न रहेछ होइन। र अहिले आएर चाहिँ एकदम मेजर रेसिस्टेन्समा छ। आत्तिएर त्यसै डराएर ओहो केही हुन्छ कि भनेर छुट्छ कि भनेर नआत्तिम, रेसिस्टेन्समा छ, रिजेक्ट हुने म्याक्सिमम चान्स छ। किन भन्दाखेरि फर्स्ट टाइम हामी यो रिजेक्सन यो एरियामा भिजिट गर्न आएको शिवश्रीमा है। शिवश्रीमा यत्रो डाउन ट्रेन्ड पछि हामी फर्स्ट टाइम यो एरिया भिजिट गर्न आएको, एउटा रिट्रेसमेन्ट हुने चान्स छ। र रिट्रेसमेन्ट भएर कहाँ आइन्छ त नि भन्दाखेरि यहाँ आइन्छ। कहाँ भन्दाखेरि यो जोनमा यहाँ आयो भने छिरम, दोस्रो यहाँ आयो भने छिरम है। किन्नेहरूले त्यसै हगानेर यहीँ नछिरम कि त यो ब्रेकआउट दियोस् ढुक्कले र यहाँ माथि गएर एउटा डेली क्यान्डल क्लोज होस् र फेरि त्यसको क्यान्डल क्लोज भएको क्यान्डललाई अर्को क्यान्डल क्लोज भएर त्यसको हाई तोड्यो भने करेन्ट मार्केट प्राइसमा छिर्ने र कहाँ गएर प्रफिट बुक गर्ने, यहाँ आएर प्रफिट बुक गर्ने है त। कति एरिया भन्दाखेरि 274 288 सम्म बुक गर्ने। कि कन्फर्म ब्रेकआउट भएपछि छिरौँ कि चाहिँ रिट्रेसमेन्टको वेट गरौँ के। त्यसै हावातालमा बिचमा जहाँको त्यहीँ कहाँ हो कहाँ थाहा छैन, ट्रेनको स्टेसन नआउँदै बिचमा ट्रेनमा चढियो भने कहिलेकाहीँ चढिन्छ, खुट्टा चिप्लियो भने किच्चर पनि मरिन्छ फेरि। त्यही बुझौँ है। र अर्को एनआइसी एसिया। ल एनआइसी एसियाको यो हामी यहीँ हुँदाखेरि कुरा भएको एनआइसी एसिया त्यति बेला हामी यो क्यान्डलमा थियौँ होला सायद है, कतिमा थियौँ मैले भुलेँ सायद यो क्यान्डलमा थियौँ जस्तो लाग्छ मलाई। त्यसपछि मार्केट क्र्यास भयो, मैले भनेको थिएँ 519मा किन्ने, 452मा किन्ने, 415मा किन्ने भनेर मैले भनेको थिएँ। यो पोइन्टहरू पहिले हेर्दा हुन्छ है। अब पनि फेरि भन्छु, जो जसले यहाँ किन्यो, जो जसले 419मा किन्यो र 451को वरिपरि यो जोनमा आएर किन्यो, अथवा 451को वरिपरि त आएन, यो जोन कतिमा आयो भने 469 70मा आयो, उनीहरू नआत्तिउँ है, किनेकोहरू नआत्तिउँ, होल्ड गरेर बसौँ। यहाँ 519को एरियामा आएपछि एकचोटि थोरै रिजेक्सन फेरि खान्छ जस्तो मलाई लाग्छ। अझै पनि यसरी तल फेरि आउँछ र एक दुई दिन यहाँ साइडवेज जान्छ र यसमा एकुमुलेसन भएर बल्ल यसले ब्रेकआउट दिन्छ है, बल्ल ब्रेकआउट दिएर हामी यहाँ पुग्छौँ। त्यही भएर नडराम, किने भनेर नआत्तिउँ है। कसैको 519मा प्राइस पोइन्ट परेछ मलाई थाहा छ, एक दुईजनाको यहाँ परेछ, इभन त्योमा म पनि छु होइन, त्यही भएर नआत्तिउँ। यो प्राइस चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यहाँ आएर थोरै रिजेक्ट हुन्छ, अझै पनि यो एरिया रिजेक्ट भइसकेपछि यो गोल्डन जोन हो, गोल्डन जोन यहाँ भोल्युम एकुमुलेट हुँदैछ कि यहाँ कस्तो भने यहाँ पेट्रोल हाल्ने काम हुँदैछ क्या, गाडीमा पेट्रोल हाल्ने काम हुँदैछ। जबसम्म योभन्दा तल झर्दैन, कति 391 419 भन्दा तल झर्न पर्दैन, यसमा डराउन पर्दै पर्दैन है ढुक्कले। ट्रेन्ड अझै पनि बुलिस नै छ। अब कसैले यदि ट्रेन्ड लाइनलाई विश्वास गर्छ भने ट्रेन्ड लाइन हेरौँ ल, ट्रेन्ड लाइनलाई यदि विश्वास गर्नेहरूले ट्रेन्ड लाइन पनि हेरौँ है। ट्रेन्ड लाइनको हिसाबले पनि पोजिटिभ छ, तर यो यस्तो हुनसक्छ अझै एक दुई दिन एकुमुलेट भएर नडराम होला। अहिले अलिकति टाइम लैदियो ठिक छ। अब मार्केटमा यो एउटा नेप्सेको क्र्यास आयो, त्यसमाथि यसमा फेरि यसको फन्डामेन्टल अलिक बेकार आइदियो होइन, त्यही भएर हो यसमा डराउनु चाहिँ पर्दैन। अझै पनि म भन्छु आयो भने यो जोनहरू छोड्न चाहिँ हुन्न। यसले मैले भने त्यति बेला पनि मैले भनिरहेको थिएँ हाम्रो मेन प्रफिट टार्गेटहरू भनेको यो दुईटा लेभल हो है, 675 र 600 को एरिया हो। यो एरियाहरूमा ढुक्कले जान्छ, यो नडराइकन होल्ड अन गरौँ है। एनआइसी एसिया यार यत्रो त्यसले बियर मार्केट त खपेर आयो यार एनआइसी एसियाले। अब यस्तो यो त अब अहिलेको बुल मार्केट नछ होला, यसले हल्का करेक्सन आउनुपर्छ कि तब मात्र त दुगुर्छ मार्केट।
र अब केबिएल कुमारी ब्याङ्क त यार हेर्नै मन लाग्न छोडिसक्यो यार। कुमारी ल कुमारी जति बेला हामीले त्यहाँ किनेर छोडेर बेचेर छोडेको थियौँ, त्यसपछि अब फेरि यो चार्ट त कतिलाई याद छ होला, हामी त यहाँ किनेको है, यहाँ यो दुईटा प्राइस पोइन्टमा किनेको हामीले चाहिँ। र यसमा एक्जिट भनेको हामी एक्जिट चाहिँ अलिक तलै भयो, लगभग लगभग कति 225तिर भएको, म चाहिँ पर्सनल्ली एक्जिट है 225मा भएको। र खास एक्जिटको जोन त यो थियो, जान नै गएकै हो त्यति लेभलसम्म। मैले भनिरहेको छु जोन जहिले नि मार्केट जहिले पनि जोनमा हुन्छ कि है, पोइन्टमा कहिले पनि हुन्न, जोनमा हुन्छ। र जोन गएकै थियो एक हिसाबले भन्नुपर्छ है। मैले एकुरेट भएँ भन्न खोजेको होइन, तर यो चार्ट हेर्दा हुन्छ पहिलाबाट पनि पुरानै छ। र अब के गर्ने त नि यसलाई भन्दाखेरि अब म यो जोनहरू एकचोटि डिलिट गर्छु है, एकचोटि डिलिट गर्छु। यसको नयाँ कसैले यदि इन्ट्री लिने यसको प्लान छ, स्टक अझै पनि सस्तो छ यार, स्टक अझै पनि सस्तो छ। र यसको मेन कुरा के छ भन्दाखेरि हामी विकली ट्रेन्डमा गयौँ भने खतरनाक बुलिस छ है मार्केट, खतरनाक बुलिस छ। किन भन्दाखेरि यसमा एउटा दामी कुरा भएको छ कि अझै पनि केबिएल छिर्ने इच्छुकहरूलाई चाहिँ म केबिएल छिर्न भन्छु। अब मैले पनि यसमा एक दुईवटा इन्ट्री हेरिरहेको छु होइन, र आज मैले हेरेको इन्ट्री पोइन्टहरू म तपाईँहरूलाई पनि भन्छु सबैलाई। कस्तो भन्दाखेरि एकदम हेरौँ है, राम्ररी पहिला कुरा बुझौँ, के बुझौँ, केमा भयो के। यहाँसम्म त लोवर यो त रेन्ज एकुमुलेट भयो, यसलाई छोडौँ है। यहाँबाट गोलो बनाउने अप्सन हुन्न भने क्लिप्स होइन, एक मिनट है, सर्कल कसरी हुन्छ सर्कल बनाउने। ठिक छ, म हाइलाइटरै युज गरेँ है अहिले। एक मिनट है, Same concept, lower high lower high lower high, यहाँसम्म हामी लोवर हाईमै थियौँ विकलीमा है। एकदम विकली टाइम फ्रेममा बुलिस हुने भनेको बवाल चिज हो। यसले 81 गरेर तोड्यो, हायर हाई र लोवर हाई दुईटा बनायो है यो एरियामा, हेरौँ है, ठिक छ, यतिसम्म बुझ्यो होइन त। र अब चाहिँ के भयो भन्दाखेरि हामी जहाँबाट झरेको, कहाँबाट झरेको हामी पहिला हेरौँ त। मार्केट धडाम खसेको यो एरियाबाट हामी खसेको हो नि त, यो एरियाबाट हामी मार्केट क्र्यास गरेको हो। जुन पहिलाको हाम्रो बुल मार्केट सपोर्ट थियो, बुल मार्केटको सपोर्टबाट हामी खसेको हो नि, ठिक छ। बुल मार्केटको सपोर्टबाट हामी खसेको विकलीको टाइम फ्रेम हेरिरहेको छु है, र एक्ज्याक्टली त्यही पोइन्टबाट हामी रिजेक्ट भइरहेछौँ। तर एउटा दामी कुरा के हुँदैछ भन्दाखेरि यहाँ यो जहाँनिर अहिले यो त रेन्ज एकुमुलेसन भएको थियो र यो एरियामा हाम्रो स्टक एकुमुलेट भएको थियो र भोल्युम जेनेरेट भयो, यो त ठिकै थियो, बरु लोजिकल थियो होइन। यहाँ चाहिँ भोल्युम एकुमुलेट किन भयो त नि, यहाँ भोल्युम एकुमुलेट किन भयो भन्दाखेरि अब चाहिँ कस्तो भयो भन्दाखेरि बायर्सहरू किन्ने मान्छेहरू यो एरियामा नै इन्ट्रेस्टेड भइसक्यो कि अब उनीहरूलाई अब तल आउँछ भन्ने आशै छैन। कतिले अर्डर लगाएर राखे होला नि यहाँसम्म पनि लिमिट अर्डरहरू होइन, 551को जोनहरूमा होइन, यसरी 163 165को एक जोनहरूमा लिमिट अर्डर लगाएर राखे होला। तर कति बायर्सहरू के भयो भन्दाखेरि अब यो एरियामा एकदम इन्ट्रेस्टेड भयो कि यो एरियामा इन्ट्रेस्ट भयो उनीहरू। यो एरियामा इन्ट्रेस्ट भएपछि जब सबै इन्ट्रेस्ट हुन्छन् भने हामीलाई पो यससँग टाउको दुखाइ के भयो होइन हो। त्यही भएर यो के को तयारी हो त भन्दाखेरि यो एयरपोर्टबाट यो प्लेनलाई लन्च गर्ने तयारी हो, ठिक छ। पेट्रोलिङ हुँदैछ, पेट्रोल हाल्ने काम हुँदैछ यहाँ। र यसले हामीलाई कहाँसम्म लान्छ भन्दाखेरि अब यो रेसिस्टेन्स फुटालिसकेपछि हामी फर्स्ट भनेको हामी यहाँ जाने हो है। एकदम बुझौँ है यो खेला। हामी यो एरियामा किनेपछि हामी यो एरियामा जाने हो, तर यो विकलीमा हो। विकलीमा एकदम गेम चल्न धेरै टाइम लाग्छ। डेलीमा हेरौँ, डेलीमा के भयो, डेलीमा राम्रो भोल्युम एकुमुलेसन भयो होइन।
र एकुमुलेसन भइरहेछ र यो भोल्युमहरू यहाँ केही पनि छैन, खाली छ। त्यही भएर अब मेजर हाम्रो बाइङ भनेको यो त अहिलेसम्म बनाएको विकली टाइम फ्रेमको थियो र अब डेली टाइम फ्रेममा हेर्दाखेरि हामीले बनाएको रिसेन्ट लोवर हाई कुन हो भन्दाखेरि यो हो लोवर हाई र यो हायर हाई गर्दाखेरि हामी ठ्याक्क आएर गोल्डन पकेटबाट हामी बाउन्स गरेर मार्केटमाथि दुब्रे हो, जुन विकलीको पनि सपोर्ट थियो है, जुन विकलीको पनि सपोर्ट थियो र गोल्डन पकेटबाट हामी माथिमा ए सरी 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 यत्रो रिफ्रेस भयो यार, कति सेभ भयो यार, एक मिनट है, सेभ भयो कि भएन यार, कुमारीको सेभै भएन यार, सरी। ल अब जति बुझ्यो बुझ्यो, म फेरि भन्छु त्यही नै है। अघिको त त्यति रेसिस्टेन्स त्यही थियो है, सेभ भएन है, सरी झुक्यो है, एकदम रिफ्रेस भयो क्या झुकेर, तर त्यहाँसम्म बुझ्यो नि कुरा म फेरि भनिदिन्छु। अहिले चाहिँ मैले के भन्न खोजेँ भने यसलाई सेभ गराउनु, सेभ अटो सेभ गराउनु पर्छ क्या। यो डेलीमा पनि हामीले हेर्दाखेरि यो गोल्डन पकेटबाट चाहिँ हामी रिट्रेस ऊ भएको छौँ है, हामी बाउन्स ब्याक खाएर माथि गयौँ है, गोल्डन पकेटमा बाउन्स ब्याक खाएर माथि गएको छौँ। त्यही भएर हाम्रो अब फर्स्ट प्रफिट बुकिङ एरिया भनेको यो एरियामा छिर्नेहरूको लागि प्रफिट बुकिङ एरिया भनेको अझै पनि राम्रो बाइङ पोइन्ट भनेको यही नै हो है हाम्रो लागि। केबिएलमा राम्रो बाई पोइन्ट भनेको अझै पनि अब जति मैले भने त्यो त छँदैछ होइन, एरियाहरू 204को एरिया र करेन्ट मार्केट प्राइसमा यदि कोही छिर्छ भने उसले आफ्नो फर्स्ट प्रफिट बुकिङ भनेको कहाँ गर्छ भन्दाखेरि यो एरियामा गर्छ है। उसले फर्स्ट प्रफिट बुकिङ यो एरियामा गर्छ। धेरै मार्जिन छैन है, तर कस्तो भन्दाखेरि सेफ खेलौँ, राम्रो खेलौँ। लगभग 10% जस्तै छ है, यो पनि 10% जस्तो छ यहाँ। र यहाँभन्दा माथि गयो भने कहाँसम्म गइन्छ त नि भन्दाखेरि यहाँभन्दा माथि त हामीसँग धेरै मार्जिन छ है, धेरै मार्जिन, एकदमै धेरै। कहाँ भन्दाखेरि यो एरियामा छ हाम्रो, एउटा यो एरियामा छ र अर्को हाम्रो यो एरियामा छ है। ल यो जोनहरू जो जसले यहाँ यहाँ किन्छ, अथवा मैले यो भन्दिनँ कि 204 कुरम भन्दिनँ है, एकदम विकली अथवा डेली दुइटै एकदम बुलिस छ क्यान्डल, एकदम भोल्युम जेनेरेसन भइरहेको छ। बाई चान्स आइहाल्यो भने तल्लो जोनहरू किन्नको लागि यो जोनहरू एभाइलेबल छ होइन। यो मैले बाई जोनहरूलाई चाहिँ ग्रिन बनाउँछु, रेड ग्रिन रेड जोन भनेको जहिले नि रेसिस्टेन्स अथवा प्रफिट बुकिङ जोन हो र यो तलको जोनमा आयो भने एकदमै दामी भयो, यो पाउन मैले गाह्रै मानेछु। र अहिलेको लागि यो दुईटा जोनहरूमा किन्ने अथवा करेन्ट मार्केट प्राइसमै किन्ने होइन, किन्न इच्छुकहरूले। र प्रफिट बुकिङ भनेको फर्स्ट भनेको 227 233, सेकेन्ड भनेको यो लेभल, थर्ड भनेको त्यो लेभल है त। ल यो केबिएलको चार्ट है। ल लाइभ अलि धेरै लामो होला जस्तो छ यार, स्टकहरू धेरै भयो, ल छिटो गर्नु पर्यो है। केबिएल सरी केबिएल भयो। अब निफ्रा, यार निफ्राको त धेरै धेरै पहिलाबाट डिस्कस गरिराखेको हो। अब यो यसको चार्ट उता नेप्से अल्फामा थियो, नेप्से अल्फालाई अब थाहा छैन के भएको, चल्नै छोड्यो अचल है। म कम्प्लिटली चुक्कलतिर सिफ्ट भएँ, त्यही भएर चुक्कल चाहिँ अहिले यो यसमा चार्ट बनाएको छैन। तर निफ्रामा जे भएछ एकदम अहिलेसम्म त राम्रै भएको है, यत्रो भोल्युम एकुमुलेसन गरियो र हामी यहाँ छिरेको पनि हो त्यति बेला है। हामी छिटै निस्कियौँ हामीलाई, किनकि अब हाम्रो मैले भने हाम्रो एउटा लेभल आएपछि हामी निस्किन्छौँ, कसैलाई कुर्दैन। मार्केट जति माथि जाओस् तल जाओस् त्यसपछि बाल मतलब भन्ने हाम्रो फिलोसफी। र अहिले हामी भनेको एकदम मेजर रेसिस्टेन्स एरियामा छौँ, विकली रेसिस्टेन्स हो यसले। र हामी मेन कुरा हामी फर्स्ट टाइम भिजिट गर्न जाँदैछौँ, त्यही भएर यसले रिजेक्सन यसलाई दिन्छ जस्तो मलाई एकदम लाग्छ। हामी फर्स्ट लटमै यसलाई ब्रेकआउट चाहिँ दिन्नौँ है, त्यही भएर यसको फर्स्ट ऊ भनेको हाम्रो अब हामीले प्रफिट सरी इन्ट्री गर्ने यदि सोचिरहेको हो भने यो एरियाहरू चाहिँ ढुक्कले हेर्दा हुन्छ है। यसमा इन्ट्री लिन चाहनेहरूले यो एउटा यो एरिया र एउटा त हाम्रो यो गोल्डन पकेटकै एरिया आउँछ, सरी रेन्जको एरिया आउँछ। अरू एरिया समाउनु पर्दैन यसको लागि। यो दुईटा एरियाहरूमा पायो भने निफ्रामा छिर्ने होइन। अब म ब्रेकआउट ट्रेडर हो, म त यहीँबाट छिर्छु भन्ने हो भने यसको माथि कन्फर्म हुन दिउँ क्यान्डल क्लोजर कन्फर्म भएर यो कन्सेप्ट त अब धेरैलाई थाहा भइसक्यो होला, मैले बार बार भन्न पनि नपरोस् है। यसरी चाहिँ बुक जाम र यसबाट माथि गएको चाहिँ प्रफिट बुकिङ कहाँ गरौँ भन्दाखेरि यो एरिया तोड्नु भनेको नै एकदम पोजिटिभ पोइन्ट हुन्छ निफ्रामा। यो एरिया तोड्यो भने यसले हामीलाई कहाँसम्म लान्छ थाहा छ? यहाँसम्म लान्छ। एकदम ह्युज मार्जिन छ है। त्यही भएर कन्फर्म ब्रेकआउट ट्रेड लिम यस्तो हुन्न। यति कुरा एउटा ढुक्क बुझौँ, यो क्यान्डल यहाँबाट सिधै छिनेर यहाँ जान्न, यहाँ हेरेर चार्टमा सानो देखिए पनि यो धेरै ठुलो कुरा हो है। फेरि उठ्यो यार, यो किन रिफ्रेस हुँदो रहेछ बेला बेला आफै, फेरि उठ्यो यार निफ्रा यार, आफै रिफ्रेस भयो मार्केट है। र त्यही जोनहरू अब अघि मैले बनाइसकेँ, फेरि नि अब कामै लस, टाइम लस हुने भयो कि यार। एक त अटो सेभ हुँदो रहेछ, फेरि आफै रिफ्रेस हुन्छ 1 विक है। त्यहाँबाट अघिको जोनमा किनेको, अघि जोन भनेको त्यही थियो है, यो एउटा जोन अनि यहाँ थियो एउटा होइन, र एउटा यहाँ थियो र अर्को उनीहरूले चाहिँ मैले भन्थेँ त्यसको यो एरिया भनेको एकदमै मेजर रेसिस्टेन्स एरिया हो होइन। यो एरियाबाट बाउन्स खान एकदमै ऊ छ, रिजेक्ट हुने म्याक्सिमम चान्स छ। र यो एरिया यदि ब्रेकआउट कन्फर्म भयो भने चाहिँ हामी अप्पर एरियामा जान्छौँ। यो एरिया आउनको लागि चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि यो एरिया माथि गएर क्यान्डल क्लोज हो र बल्ल बाउन्स हुनुपर्छ है त। ल बाइङ एरियाहरू अघि यहाँ पनि धेरै नै भयो, अघि फेरि भिडियो अहिले आउँछ, भिडियोमा फेरि हेर्ने है, किनकि अब चार्ट फेरि बार बार बनाउन मलाई झ्याउ भयो अरे, आफै अटो रिफ्रेस हुँदो रहेछ। र हाथी र एमएसएचएल को प्रफिट बुकिङ, हाथी हाथी हाथवे पानी खान्छु है एक मिनट। हाथी लगभग लगभग अल टाइम हाईमा पुगिसक्यो है, पुगेर नि फेरि नेगेटिभ सर्किट हान्दैछ कि होइन, एक नेगेटिभ सर्किट हान्दा झरेर रहेछ क्या तल। तर अब रिसेन्टली हेर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि राम्रै जोन भनेको सिल्भर पकेटमा आछौँ हामी होइन। सिल्भर पकेट होल्ड गर्छ कि गर्दैन भन्ने कुरा हो। सिल्भर पकेट यदि होल्ड गर्यो भने चाहिँ ठिक छ, प्रफिट बुक गर्न त्यति नहतारिँदा पनि हुन्छ। तर यता लिएको प्राइस कतिमा हो पहिलो कुरो है। यदि तलै लिएको हो, यो रेन्ज ब्रेकआउट नहुँदै लिएको हो भने चाहिँ प्रफिट बुक गर्ने टाइम मजाले हो। यदि यहीँ कतै छिरेको हो भने चाहिँ अझै पनि प्रफिट बुक गर्नुपर्छ जस्तो मलाई लाग्दैन। यसको म्याक्सिमम पोसिबल आउन सकिने चान्स भनेको अझै पनि यहाँसम्म छ है, यहाँसम्मै छ। अब यदि रेन्ज टाइम एन्ड स्पेसको कन्सेप्टले हेर्ने हो भने फेरि यो सबै रेन्ज हामी ब्रेकआउट भएर गएको र मार्केट एकचोटि चाहिँ रेन्जको रिटेस्ट गर्न आउँछ आउँछ, त्यति बेलाको कन्डिसनमा फेरि अब यो आज होला भोलि होला कहिले होला होइन, हुनलाई कस्तो हुनसक्छ भन्दाखेरि यो मार्केट धस्किँदा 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 तल आएर अनि फेरि माथि बाउन्स हुन पनि सक्छ। अब यो कन्सेप्ट त्यही भएर आफ्नो प्रफिट, मैले भने प्रफिट बुकिङ भन्ने, प्रफिट बुकिङको लागि लेभलहरू एकदम आइसकेछ, प्रफिट बुक गर्ने जोनमै छौँ हामी खास लेभलको हिसाबले हेर्दाखेरि। अब आफ्नो सन्तुष्टि लेभल आयो भने प्रफिट बुक गरौँ, होइन भने चाहिँ होल्ड गरौँ। यो एरियाबाट बाउन्स नखाए पनि यो एरियाबाट बाउन्स खाने चाहिँ चान्स म्याक्सिमम छ है त।
आदिको, त्यही भएर डराउनु चाहिँ पर्दैन। एमएसएचएल को प्रफिट बुकिङ, एमएसएचएल मिड सोलु, एमएसएचएल है त, एक मिनट है। एमएसएचएल मिड सोलु, अब मिड सोलु पनि यही भयो, अल टाइम हाईमा छ। अब अल टाइम हाई होला भएको होला, अब के प्रफिट बुकिङ भन्ने तपाईँहरूलाई है। अब तर प्रफिट बुकिङको यदि कन्सेप्ट हेर्ने हो भने चाहिँ यदि तपाईँले लिएको कहाँ हो त्यहाँबाट कुरा गर्ने, जस्तो तपाईँले यो क्यान्डलबाट लिएको भए अथवा यो रेन्ज ब्रेकआउट नहुँदै लिएको भए चाहिँ है, जस्तो यहाँ यो रेन्ज थियो होइन, यो रेन्ज बनिरहेको थियो, यो रेन्ज ब्रेकआउट नहुँदै अथवा यो रेन्ज बनिरहेको थियो, यो रेन्ज बन्दा बन्दै यो रेन्ज ब्रेकआउट हुँदा बित्तिकै इन्ट्री लिएको ब्रेकआउट ट्रेडरहरू हो, 731 716तिरको बाइङ हो भने चाहिँ प्रफिट बुकिङ गर्ने टाइम हो। अब पनि मजाले कसरी भन्दाखेरि हामीले यहाँ छिर्यौँ पहिला, सरी यहाँ हामीले लो बनायौँ, यो हाई बनायौँ र यो लो बनाएको हिसाबले हेर्दाखेरि, यो हिसाबले हेर्दाखेरि हाम्रो 835 भन्दा प्रफिट बुक गर्ने एरिया लास्ट जोन चाहिँ अब छैन कि खास टेक्निकल्ली। तर कस्तो भन्दा मार्केट बढी पम्प भइसक्यो, अब जति जति माथि गइन्छ त्यति त्यति अब आफ्नो हिसाबले चित्त बुझाउँदै प्रफिट बुक गर्दै गर्ने हो। अब यसमा बाइङ अपर्च्युनिटी खोज्ने हो भने चाहिँ फर्स्ट बाइङ अपर्च्युनिटी भनेको 828मा र सेकेन्ड थर्ड भनेको चाहिँ कहाँ भन्दाखेरि 828 हाम्रो त्यही जसरी सिल्भर पकेट पर्दो रहेछ होइन। अब गोल्डन पकेट एरिया हेर्ने हो भने चाहिँ यो एरिया भयो र डिप रिट्रेसमेन्ट एरिया त यो जोन त भइहाल्यो, अर्को त हाम्रो छँदैछ बाइङ जोन। डिप रिट्रेसमेन्टको जोनहरू जस्तो भनेको एउटा यो भयो किन्नको लागि है, एउटा यो भयो र एउटा यो जोन, यो प्राइस पोइन्टहरू, यो तिनवटा प्राइस पोइन्टहरूमा आयो भने किन्दा हुन्छ, मार्केट बुलिस नै छ अहिलेसम्मलाई मिडसोलोमा। तर बौला पाराले अब यो अझै यो त sure to the moon, to the moon होइन, यो टु the पाताल लोक हुन बेर छैन है, टु the मुनको चक्करमा नलाम, यस्तो उडेको स्टकमा त म त नछिरौँ नै भन्छु है कसैलाई पनि। ल मिडसोलोको त्यही भयो। र अब के छ भन्दाखेरि अर्को कमेन्ट एसिएल बिएसएल, एसिएल बिएसएल भएन र अघि होइन, एसिएल बिएसएल को भइसक्यो है डेभिनजी, हाम्रो डेभिनजीको क्वेसन चाहिँ एसिएल बिसिएल त्यो भइसक्यो, भिडियो अब आउँछ एकछिनमा छिटै, त्यहीँ हेरौँ है, अब यो मैले रिपिट गर्दिनँ। र अरू कसैको केही छ भने भनौँ, छैन भने चाहिँ म एउटा स्टक भन्छु। मलाई चाहिँ कस्तो अलिअलि चित्त बुझ्दो लाग्छ यो होइन, फन्डामेन्टली राम्रो छैन है, फन्डामेन्टली त्यति तपाईँहरूले सोचे जस्तो वाउ चाहिँ छैन, तर यो जहाँबाट बनाएर बस्या हो त्यहाँ पुगिसक्यो, यो आजै पुग्यो कि यहाँ गल्ती त्यही भयो कि। इन्ट्री त म पनि गरेँ होइन यसमा होइन, अझै पनि भोलि यसबाट थोरै रिजेक्सन खान सक्छ यसले, एनबिएलले थोरै रिजेक्सन खायो भने चाहिँ हामी यो एरियामा पाइयो भने चाहिँ एनबिएलमा छिर्दा हुन्छ। कतिमा भन्दा यसमा 274मा पायो भने एनबिएलमा छिर्ने, कतिमा जाने त नि भन्दाखेरि एकदम सर्ट टर्म ट्रेड हो है, धेरै लङ टर्म होइन, 312मा जाने। फर the profit कति पर्सेन्ट? 13%। ल धेरै एकदम म कुराकानी नै गरिनँ है, बुलिस सुपर बुलिस छ एनबिएल, जसले जेसुकै भनोस्। अब फन्डामेन्टल्ली पनि त्यति नराम्रो कम्पनी पनि होइन, ब्याङ्क हो होइन, ब्याङ्कको लागि अलि मान्छेहरू खै किन धेरै नेगेटिभ हुन्छन् थाहा छैन, तर एउटा कुरा जानिराखौँ, सब डुब्न सक्छ, ब्याङ्क चाहिँ डुब्दैन कहिल्यै होइन। र लो स्टक, लो प्राइस भएको स्टक पनि हो, लो प्राइस भएको जरुरी छैन कि धेरै कुद्छ भन्ने, तर रिसेन्ट मात्रै हेरौँ न, भर्खरै कति दिन पहिला गएको छ यार, 1 2 3 4 5 6 7 8 9 10 दिन पहिला हामी यही प्राइसमा छौँ। त्यही भएर अहिले हामीले रेन्ज ट्रेडिङ, रेन्ज भनेको अहिले हामीले यसलाई एउटा रेन्ज मान्यौँ भने अहिले हामी रेन्ज हाईबाट रेन्ज लोमा आयौँ, अब फेरि रेन्ज हाईमा जान्छौँ, रेन्ज लो रेन्ज लो होइन। हाम्रो प्लान भनेको अब यो रेन्ज ट्रेडिङको लागि प्लान गरेको भएर रेन्ज ट्रेडिङको हिसाबले मैले कुरा गरेँ है। यो चाहिँ यस्तो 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 र भोलि गएर यहाँबाट ब्रेकआउट दिन्छ कि यसले भन्ने चाहिँ मलाई आशा हो है। यस्तै ब्रेकआउट दियो भने त बल्ले बल्ले भइहाल्यो होइन।
त्यही भएर अहिलेसम्म अब भोलि हामी यो प्राइसमा छिर्न सकियो 274मा भने चाहिँ 312मा हामी ढुक्क गइन्छ, मलाई थाहा छ यो कुरा है। 13% मार्जिनको लागि खेल्ने हो भने चाहिँ यसमा छिर्दा हुन्छ। यो 13% यसले पम्प हानिन्जेलसम्म सायद हाम्रो खातामा स्टक पनि आइसक्छ है डिमान्डमा। ल अब पर्सनल्ली मैले चाहिँ यो बाहेक अरू त्यति राम्रो हो भनेर केही पनि अहिले देखेको छैन, सबै धेरै पम्प भइसकेका छन् होइन। एसबिआई पनि अलिअलि छ छनलाई, अथवा एसबिआई एमएनबिबिएल आज पम्पै भयो क्या हेर है। एमएनबिबिएलको त हामीले ग्रुपमा कुरा गरेको थियौँ, प्राइभेट ग्रुपमा है। अब यो प्राइभेट ग्रुप पनि छ हाम्रो, अब त्यो अहिले नभनौँ कसैलाई, पछि भनौँला सबैलाई है प्राइभेट ग्रुपको कुराहरू। तर प्राइभेट ग्रुपको हाम्रो कुरा अनुसार चाहिँ हामी 415को बाइङ थियो, आज 428मा हामी पुगिसक्यौँ। त्यो एरियामा आएर होइन, 417मा आएर 428 पुगिसक्यौँ भनेको त्यो पनि राम्रै छ। र हाम्रो टार्गेट भनेको 18%को टार्गेट हो। अब हामी यहाँ छिटै नै जान्छौँ भन्ने पनि हामीलाई आश छ है। र यदि बाइचान्स तल मार्केट झऱ्यो भने 392, 399 र 373, 382को जोन चाहिँ एमएनबिबिएलमा हामीले हेरेको है त। यो पनि खास एउटा रेन्ज ट्रेडिङ गरिरहेको हो, रेन्ज ट्रेडिङ गरेर रेन्ज ब्रेकआउट दिन्छ भन्ने कन्फर्म छ, किनकि यहाँ एकदम भोल्युम जेनेरेट भइरहेको छ है। त्यही हो कुराकानी। ल अब हाम्रो एनोनिमस पनि आउनुभयो फेरि अब है। अब कसैको केही छ त? ल केही छ कमेन्ट कि सकियो यो भिडियो?
जोशी एकचोटि हेरौँ त।
ल डेभिनले चाहिँ हाम्रो के सोध्नु भयो भन्दाखेरि यो भिडियो चाहिँ केमा आउँछ ब्रोदर भन्नुभयो। यो हाम्रो युट्युब च्यानल छ है, नेप्से बुल्स नेपाल भन्ने युट्युब च्यानल छ। यही च्यानलमा, यही टेलिग्राम च्यानलमा पनि हालिदिन्छु म है। यो भोलि बिहानसम्म आइसक्छ यो भिडियो है त, युट्युबमा आउँछ। ल के हो जोशीको है
के छ दाइ मार्केटको के छ ओभरअल समरी?
मार्केटको ओभरअल समरी त्यही त नि मैले भनिसकेँ। अब 2800 क्रस गरेर भोल्युम तोडेर दुगुरिसक्यो माथि होइन। अब अहिले भनेको 2900 एट म्याक्स हो, 2900 भन्दा माथि जान गाह्रो छ। अब 2900 कटिसकेपछि बल्ल अब फर्दर लेभल हुन्छ, तर 2900मा गएपछि एउटा हल्का फेरि रिजेक्सन आउने पनि चान्स छ है अहिले। यो एरिया भनेको
कति पर्सेन्ट इन्जेक्टेड हुनुहुन्छ?
हजुर
कति पर्सेन्ट इन्जेक्टेड हुनुहुन्छ हजुर?
म त बल्ल 50% मात्रै ऊ छु म, 50% क्यास 50% स्टकमा हो, त्यस्तो फुल छैन म। मैले करेक्सन कुरेको।
हजुरको के पेड ग्रुपहरू छ?
हजुर
पेड ग्रुपहरू छ हजुरको नि?
त्यस्तो पेड ग्रुप छैन, पेड ग्रुप छैन, हाम्रो प्राइभेट ग्रुप छ, पेड होइन त्यस्तो, त्यो फ्रीकै हो, तर हामी आफ्नो त्यस्तो पेड भनेर।
केमा केमा छ सर हजुरको?
हजुर
केमा छ ग्रुप भनेको?
ए टेलिग्राममै हो त्यो, हाम्रो त्यो पर्सनल ग्रुप हो, हामीले पर्सनल्ली यहाँ हामी टेक्निकल एनालाइसिस गर्ने केटाहरूको ग्रुप हो, त्यसमा हाम्रो कुरा हुन्छ अलिअलि, र त्यसमा हामीले फाइनल भइसकेपछि चार पाँचजनाले डिस्कस गरेर मात्रै यसमा राख्छौँ कि कुराहरू होइन। ल
ए हजुर।
र अब यो जोशीको कसले सोध्नु भयो पहिला?
मैले गर्दा
ल जोशीको किनिसकेको हो कि किन्ने प्लान हो?
किनेर बसेको।
किनेर बसेको हो। कतिमा किने हो?
घटेको बेला हौ, अस्ति कुन दिन घटेको थियो नि त्यही।
भनेको कति छ त नि डब्लुएससिसी?
मेरो 332 भनेपछि त्यही 33 जति पुग्यो होला।
33। यहाँ यस्तो भयो कि यार, यो एक मिनट है त, गोल्डन पकेटमा आएर रिट्रेसमेन्ट सक्सेस भएको छ, तर यहाँनिर आएर एकदम रिजेक्ट भइरहेको के। अनि जुन यो क्यान्डलस्टिक प्याटर्नहरू बनिरहेको नि, एक मिनट है, यो क्यान्डलस्टिक प्याटर्नहरू जुन बन्यो यो पुरै विकै विक भएको कि यो सबै यो एकदम अलि त्यति राम्रो भोल्युमवाला छैन नि जुन यहाँ।
मुभमेन्टै आएको छैन।
त्यही त यसको मुभमेन्ट नै भएन कि मैले त्यही भन्न खोजेँ, यसको भोल्युम नै एकदम चिन्दी भयो कि। अब यसले यो रेसिस्टेन्सको एरिया वरिपरि आएर यसले कन्सोलिडेट गरिरह होइन। अब यो फर्स्ट टाइम नै यो रेसिस्टेन्समा आइरहेको छ, त्यही भएर यो अहिले चाहिँ रिजेक्ट भएर कतिसम्म भन्दाखेरि योसम्म आउन सक्छ रिजेक्ट भयो भने यो लेभलसम्म। यदि रिजेक्ट नभइकन अब यहाँबाट माथि दुकुर्यो भने चाहिँ यसको प्रोफिट लेभल भनेको चाहिँ फर्स्ट प्रफिट बुकिङ लेभल भनेको यो एरिया भनेको 365 सम्म। यहाँभन्दा माथि यसलाई आश नगर्दा हुन्छ जस्तो लाग्यो मलाई। यो एकदम त्यति वाओ भन्ने खाले स्टक चाहिँ मैले देखिनँ क्या है, मेरो पर्सनल विचार। अब भोलि दुकुरेर जान सक्छ, यो माथि कट्न सक्छ, तर अहिलेलाई चाहिँ कस्तो यदि 333-34 को बाइङ हो भने यतिसम्म चाहिँ जाँदा हुन्छ। 334, यो 334 भनेको चाहिँ 34 यो भनेपछि त रेसिस्टेन्समै बाई गरियो। 10% खाएर एक्जिट हानिदिँदा हुन्छ है यसलाई। 10% जान्छ फेरि नजान्ने ढुक्कल जान्छ 10% चाहिँ अझै, तर 10% खाएर यसलाई एक्जिट हानिदिँदा राम्रो। अनि यो कुरा थाहा छ, यो जोशी चाहिँ अलि म्यानिपुलेटेड स्टक हो, दिपेन्द्र अग्रवालले धेरै उचाल्छ यसलाई है।
अग्रवाल एनएफएस छन् अहिले।
उचाल्छ कि उचालेर छोडिसक्यो सर?
होइन उचाल्छ यसलाई, उचाल्ने ठेचार्ने गर्छ कि यो अग्रवालको, यो अग्रवालले योमा पनि थियो क्या पहिला।
त्यही त भनेको, पहिला थियो अहिले नै हुन्छ र।
पहिला थियो।
एनएफएस त अब त्यसलाई त पुरै अब उठ भने उठ, बस भने बस छ। यो जोशी पनि उसकै अन्डरमा थियो पहिला, अहिले त के गर्छ यसलाई भन्ने। तर यो यस्तो म्यानिपुलेटेड स्टकहरूमा अलि भर हुन्न, त्यही भएर 10% पाइयो भने एक्जिट हुँदा हुन्छ है।
यो हाम्रो एसटिएल बिएसएल पनि हेर्न पर्यो ब्रदर।
के को रे?
एसटिएल बिएसएल म अघि नै लाइभमै थिइनँ क्या, कहाँ हो कहाँ हो भइरहेको थियो लाइभै।
एसिएल बिएसएल को त्यही हो त नि, यो एकदम बुलिस छ मैले भनिसकेको थिएँ होइन,
हजुर हजुर।
फेरि पनि भन्दै एसिएल बुलिस छ। यदि फेरि किन्ने प्राइस खोजेको एउटा यो करेन्ट प्राइसमै छिर्दा हुन्छ, यदि फेरि तल झऱ्यो भने चाहिँ यो प्राइसमा छिर्ने कति भन्दाखेरि 1095 देखि 1136, र प्रफिट बुक गर्ने एरियाहरू भनेको यही लेभलहरू
कतिको लेभल आएको त्यसमा?
1356 देखि 1410 मा फर्स्ट प्रफिट बुकिङ गर्ने र 1504 देखि 1549 मा सेकेन्ड प्रफिट बुक गर्ने है। त्यो भनेको ओभरअल भनेको 21% जस्तो प्रफिट हुन्छ है। मैले त्यो भनिसकेको थिएँ अघि नै, यो कुराहरू तपाईँले सुन्नु भएन थियो होइन। ठिकै छ,
म अहिले त्यहाँ लाइभमा चाहिँ त्यहाँ कमेन्ट थियो, अब कहाँ हो लाइभ आउने नै थाहा भएन क्या, अनि कहाँ हो भनेर सोधेको, कसले लिङ्क पठाइदिनु भयो अनि आएको।
ल ल ठिक छ ठिक छ ठिक छ ठिक छ। ल टेलिग्राम च्यानल चाहिँ सब्सक्राइब हान्नु होइन, त्यहाँ आइरहेको छ नोटिफिकेसनहरू।
हुन्छ हुन्छ।
ल अब
यो हाम्रो एसटिएल बिएसएल हजुरको यो क्लियरली उचाले सुचालेमा के कस्तो छ अनि यो क्लियर लागिरहेको छ? अस्ति 35 लागेको थियो, अनि म त्यतिखेर इन्ट्री भएको थिएँ, 35 एक्जिट भइसक्यो, अहिले 44 लागिरहेको छ क्या। अनि
के रे के रे के रे के रे के नि बुझेन यार।
यो एसटिएल बिएसएलमा अस्ति 35बाट क्लियर लागिरहेको थियो।
ए ब्रोकर
ब्रोकर 35बाट क्लियर लागेको बेला म इन्ट्री भएको थिएँ तपाईँको 12 कति हजार।
हो, त्यो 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 ब्रोकर एनालाइसिस हेर्ने बेलामा जहिले पनि विकली अथवा डेली हेरेर काम छैन। डेली हेरेर कस्तो हुन्छ भने हामीलाई डेली हेरेर काम छैन कि बिहानको बेलुका खाता सेयरमा आउने के अरे सेयर खातामा आउने भएको कुरा छुट्टै हो होइन।
म
त्यही भएर विकली हेर्ने, विकलीमा उनीहरूको एभरेज बाइङ कति छ, एभरेज बाइङ कति प्राइस छ, एभरेज बाइङको वरिपरि विकलीको उनीहरूको एभरेज बाइङको वरिपरि छिर्न सकियो भने छिर्ने, नभए त्यो कर्नरिङ गरेको स्टकहरूमा चाहिँ छिर्ने भनेको एकदम मूर्खता हुन्छ कि टुप्पोमा फसिन्छ उनीहरू लगेर पम्प हानिदिन्छन् अनि आफू एक्जिट हुनै पाइन्न के।
अब त्यही त हो भने मलाई त्यस्तो भयो क्या, अस्ति नै अब किनेको कति एक दुई महिना भइसक्यो, अनि 1440सम्म लगाएको थिएँ तिनीहरूले, अनि मैले फालिनँ है, मैले फालिनँ, अझै अझै बढ्ला कि भनेर फालिनँ, त्यसपछि घट्दै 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 गएर आएर 35 सेलिङ त्यसरी क्रस गरेर छोड्यो।
त्यही भएर एकदम प्रफिट बुकिङ त्यही भएर त हो, प्रफिट बुकिङ एकदम इम्पोर्टेन्ट भनेको। अब कस्तो हुन्छ भन्दाखेरि यो यही केसमा पनि यो लेभलभन्दा तल आउने भनेको, यो लेभलभन्दा तल यदि मार्केट आयो, 1095 भन्दा तल मार्केट आयो भने चाहिँ यो मार्केट पुरै क्र्यास हुन्छ कि।
त्यही त।
यो भन्नाले यसको नेगेटिभ ट्रेन्ड सुरु हुन्छ। अहिलेसम्म त ट्रेन्ड ब्रेक भएको छैन, योभन्दा तल डेली क्यान्डल क्लोज दिँदा बित्तिकै यसको चाहिँ ऊ ब्लक हुन्छ कि ऊ हुन्छ कि सबै है त।
हजुर। त्यही त, उसको अलिअलि यो प्रफिट त प्रफिट बुक गर्दा होला कि के होला भनेर यसो भन्नु पऱ्यो अब।
होइन, प्रोफिट त मैले भने नि आफ्नो सेटिस्फ्याक्सन लेभल कम्प्लिट छ भने प्रोफिट बुक गरौँ, नभए बाउन्स हुनको लागि स्टक एकदम राम्रो जोनमा छ। मैले त्यति हो भन्ने है, कसैलाई पनि प्रोफिट यतिमा बुक गर्नु यतिमा बुक गर्नु भन्न भन्दा पनि एकदम राम्रो जोनमा छ, यहाँबाट बाउन्स हुने पोसिबिलिटी एकदम म्याक्सिमम छ।
हजुर हजुर।
योबाट बाउन्स भएर केही नभए नि अब फेरि पनि कति भन्दाखेरि 1300 देखि 1400 को जोनमा फेरि पुगिन्छ। र बाई चान्स झरिहाल्यो भने यो तलको भनेको एकदम स्ट्रङ जोन हो, योभन्दा पनि तल मार्केट क्लोज भयो भने त अब यसको त नेगेटिभ ट्रेन्ड सुरु भयो, अब त्यहाँ कसैले केही रोक्नै सक्दैन। त्यहाँ मैले मात्रै होइन कसैले केही भनेर भन्ने छैन
भनेपछि अब हजुर हुन्छ।
है त। ल ल अब सबैको सायद सकियो होला स्टक होइन। अब मेरो पनि खासै त्यति धेरै देखिनँ, मैले त्यो दुइटा देखेको मैले भनिदिएँ है। अब त्यही नै हो है त। ल अब राखौँ है त सबै, ल है त, सुतौँ न सबैजना। ल अब रात पनि पऱ्यो धेरै। अब नेप्सेको चाहिँ त्यही एकदम याद गरेर राखौँ, यो कुराहरू मैले भनेको छु, आज फेरि पनि एकचोटि लास्टमा रिपिट गरिदिएँ। यो एरियाहरूमा यो तिनवटा एरियासम्म मार्केट आयो भने फेरि पनि 823, ए सरी 2823, 2800 र 2758 सम्म मार्केट आयो भने इन्टरडेमा आफूलाई छिर्न मन लागेको स्टकमा छिरौँ, नडराइकन छिरौँ। जबसम्म 2639 भन्दा तल मार्केट डेली क्यान्डल क्लोज दिन्न तबसम्म हामी बुलिस नै छौँ। यो लेभल जहिले उहिलेबाट हामीले कुरा गरिरहेका छौँ, आउन सक्ने चान्स यो लेभलसम्म छ फेरि, किनकि मार्केट रिटेस्ट गर्दै माथि गर्दै चढ्दै झर्दै चढ्दै झर्दै चढ्दै गर्ने हो होइन, यहाँसम्म आउन सक्ने चान्स छ। त्यही भएर यतिसम्म आयो भन्दैमा डराएर हत्तपत्त नगरौँ है। अब आफूलाई छिर्न मन लागेको स्टकहरूमा छिरौँ। छिर्ने टाइम यहीँ थियो कि खास 2800 को वरिपरि छिर्ने टाइम थियो। अब 2800मा अब फेरि 2900 गएर छिर्छन् कि मलाई थाहा, कतिजना यहाँ छिरेनन् अस्ति। यहाँ क्यान्डल, यो क्यान्डल कति थियो 2663, 2628 आउँदाखेरि मान्छे छिरेनन्, नेप्से हुँदाखेरि मान्छे छिरेनन्, डराए, अझै तल कुरेर बसे। अब चाहिँ आज के गर्छन्, अब भोलि बिहान के गर्छन्, यहाँ आएर छिर्छन् कि। यही मलाई एकदम एकदम गलत लाग्ने भनेको यो हो कि छिर्ने यहाँ हो यार, खाल्टोमा, यो टुप्पोमा गएर छिर्ने होइन के। कमसेकम यहाँ छिर्यो भए त यत्रो राइड हुन्थ्यो नि। अब मैले अस्ति पनि भनिरहेको छु, त्यो यो चार्ट मैले धेरै बनाएर भनिरहेको छु, कतिपटक मैले लेखेँ एकदम ग्रुपमा हेर, मैले त्यस्तो ढाँटे जस्तो लाग्छ भने होइन, मैले यो चार्ट बनाउँदै भन्दै गरिरहेको छु। डेली क्यान्डल जबसम्म योभन्दा रेड लेभलभन्दा माथि क्लोज हुन्न, रेड लेभल भनेको 2774 भन्दा माथि, 2784 भन्दा माथि जबसम्म डेली क्यान्डल हाई भोल्युमले क्लोज हुन्न तबसम्म मार्केट बियरिस नै छ भनेर भनेको थिएँ। तर यहाँभन्दा माथि क्लोज भयो भने चाहिँ बुलिस हुन्छ भनेर पनि त्यो पनि भनिरहेको छु फेरि। र यहाँ किन्ने बेलामा पनि यो एरिया पनि एकदम इम्पोर्टेन्ट एरिया हो, नछोड्नु है भनेर पनि त्यहाँ अलर्ट हाल्दैछु। र म्याक्सिमम त्यो बेलामा हामीले जान सक्ने चान्स भनेको 2574 देखि 2605 सम्मको एरियामा हामी आउन सकिन्छ है भनेर नि भनेकै हो। तर कति कुराहरू कतिको कस्तो भयो मैले देखिरहेको छु भने यहाँसम्म आयो, डराए, यो एरिया कुरे, लास्टमा फुस्क्यो यो एरिया। अब एटलिस्ट यो एरियामा इन्ट्री लिएको भए त यत्रो त राइड हुन्थ्यो, तर यो एरियामा कुरेर बसेकाहरूले यो सबै मिस हानिदियो के। त्यही भएर एभरेज आउट, एभरेज आउट। अब कतिले के गर्छन्, अब फेरि अब यहाँ कति महानुभावहरू एभरेज आउट उनीहरूको कस्तो हुन्छ, एउटा यहाँ गएर गर्छन्, एउटा यहाँ गएर गर्छन्, एउटा यहाँ गएर गर्छन्, एउटा यहाँ गएर गर्छन्, अनि उनीहरूको एभरेज प्राइस के हुन्छ, टुप्पा हुन्छ। हाम्रो कन्सेप्ट कस्तो, तल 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 झऱ्यो भने एभरेज गर्दै जाऊ भन्ने, उनीहरूको चाहिँ माथि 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 गयो भने एभरेज गर्दै जाऊ अरे। अब त्यो त तपाईँहरूलाई कस्तो लाग्छ है, अब मलाई त एकदम बकवास फाल्तु लाग्छ है यो कुरा। ल ल
हेलो हेलो।
हजुर,
हजुरले अपडेट दिनु चाहिँ यही हजुरको नेप्से बुल्स नेपाल भन्नुमा हो।
नेप्से बुल्स नेपालमै हो, यो एकदम फ्री ग्रुप हो, केही पेड सेड छैन, एक रुपियाँ पनि तिर्न पर्दैन। यसमा हामीले जे ट्रेड लिन्छौँ तपाईँहरूलाई त्यही ट्रेड दिने हो। एकदम एउटा कुरा कस्तो हो भने हामीले न त
यसमा आउँछ, वाच लिस्टहरू पनि आउँछ।
वाच लिस्ट भन्नाले हामीले जे हेर्छौँ त्यस्तो रेगुलर भनेर त्यो यही हामीले भनेको उड्नै पर्छ भन्ने छैन। अब हाम्रो सक्सेस रेट त्यहाँ हेर्दा हुन्छ कस्तो छ, ब्याक टेस्टिङ गरेर हेर्नु सबै होइन। तर मेन कुरा के हो भने यो बाई सेल एडभाइस केही पनि होइन, हामीले एउटा टेक्निकल्ली कहाँसम्म आउन सक्छ र कहाँसम्म जान सक्छ स्टक, यति मात्रै भन्ने हो, सबै रिस्क आफ्नो हो।
हजुर।
अब हामीले केही यदि के कुनै स्टकलाई बढी फोकस गरिरहेछौँ भने त्यसमा हामीले पनि ट्रेड लिएका हुन्छौँ होइन।
उम्,
हामीले ट्रेड लिएर त्यहाँ ग्रुपमा हाल्ने होइन कि हामीले त्यहाँ ग्रुपमा हाल्नको कारण भनेको हामीले पनि त्यसमा छिर्दैछौँ है। जस्तो आज हामी प्रभुमा हामी सबै हामी टेक्निकल एनालाइसिस गर्नेहरू हामी 8-10 जना हामी सबै छिरेको थिएन है।
उम्, हजुर।
यो यस्तो होइन कि तपाईँहरूलाई स्टक भनिदिने अब तपाईँहरूलाई टोपी लगाइदिने हामी एक्जिट हुने, त्यो चाहिँ हामीबाट हुन्न होइन। हामीले जति लियौँ तपाईँहरूलाई सबैलाई त्यही पोइन्ट, तपाईँहरूलाई भनेकै पोइन्टमा हामी छिरेका कि फेरि।
अँ,
अब यहाँ अब हाम्रो सचिन भाइ, अब यहाँ हाम्रो दिपक भाइलाई पनि थाहा छ, निश्चललाई थाहा छ यो कुराहरू, अभिमन्यु, प्रणव यहाँ धेरै छन्, उनीहरूलाई थाहा छ सबैलाई यो कुराहरू पुरानोहरूलाई होइन।
छैन।
त्यही होला, तपाईँ पनि अब आउँदै गर्नु, अब ग्रुप हेर्दै गर्नु होइन। त्यस्तो पैसा एक रुपियाँ पनि कसैले यदि नेप्से बुलको नाममा पैसा माग्छ भने पनि त्यो पनि एकदम स्क्यामर हो है। एक रुपियाँ पनि लाग्दैन, जस्ट हामीले लिएको ट्रेडहरू हामीले ग्रुपमा हालिदिने हो, फाइनेन्सियल एडभाइस होइन। तर यदि मैले भने नि यही कुराहरू अब तपाईँहरूलाई कति पेड ग्रुप भनेर पुरा हाल्छन् कि च्यानलमा मैले हेरिरहेको छु, एकदम फाल्तु फाल्तु कुराहरू हाल्छन् कि। अब तपाईँ हेर्दै जानु, तपाईँलाई कस्तो लाग्छ अब चित्त बुझ्छ बुझ्नु।
हजुर चाहिँ फुल टाइम ट्रेडर
म होल टाइम नै भनौँ,
कहिलेदेखि हुनुहुन्छ मार्केटमा?
म त 72 देखि। ल है त,
टेक्निकल टेक्निकल चाहिँ कहिलेबाट गर्न थाल्नुभयो सिक्नु?
टेक्निकल नि पहिल्यै हो कि, पहिल्यैदेखि हो, पहिले टेक्निकल सिकेरै मार्केटमा छिर्या हो।
हजुर। केबाट सिक्दा हुन्छ, यही युट्युबहरूबाटै?
युट्युब छ, पहिला पहिला त हामीले अब यहाँ मैले उ गरेको स्टुडेन्टहरू पनि छ यहाँ तिन चारजना होइन, ट्रेनिङ दिएको स्टुडेन्टहरू पनि। अब उनीहरू अब त्यो कुराहरू पछि गरौँला, अब त्यो पछि जब अलि बढी धेरै आए, अब यदि टेक्निकल एनालाइसिस सिक्न मन लाग्यो भने मैले त्यसरी अब कोर्स पनि भनौँला कसैलाई होइन, अब ग्रुपमा त्यसरी राखौँला। अहिलेलाई चाहिँ त्यसो मेरो केही पनि प्लान छैन होइन। अब पछि अब तर टेक्निकल एनालाइसिस चाहिँ सिक्न चाहिँ पर्छ। टेक्निकल एनालाइसिस नसिकिकन मार्केट चाहिँ जानिन्न। यत्तिकै भिनाजुले भनेको आधारमा, दिदीले भनेको आधारमा, दाइले भनेको आधारमा स्टक किन्यो भने चाहिँ त्यो चाहिँ लास्टमा टोपी लाउने नै हो है त।
मार्केटमा एउटा करेक्सन त आउन पर्ने रहेछ खै।
होइन, करेक्सन आउनुपर्ने हो, करेक्सन आउनुपर्ने हो, करेक्सन आउँछ भन्ने उसले नै हामीले यो पनि पहिला हामीले अस्ति नै धेरै अब तपाईँ नआउँदाखेरि नै हामीले यो कुरा चर्चा गरेको, तपाईँले अब पुरानो भिडियो हेर्नु भने देख्नुहुन्छ। नेप्सेको हिस्ट्री चाहिँ यस्तो छ, मार्केट रेन्ज भयो, 17% अप भयो, त्यसको लगत्तै 17% डाउन भयो, अनि बुल र्याली सुरु भयो असली। फेरि मार्केट अर्को बुल रनमा पनि त्यही भयो, मार्केट 23% ऊ भयो होइन, पम्प भयो, फेरि 23% डाउन भयो, बुल रन आयो। अहिले मार्केट 35% अप भयो र 35% डाउन हुन्छ कि हुन्न, र त्यसपछि बुल रन आउँछ कि आउन्न। यदि त्यही कन्सेप्टले भयो भने चाहिँ नेप्सेको टार्गेट अहिले हामीले निकाले अनुसार चाहिँ 5568को आसपास हुन्छ भन्ने हाम्रो एउटा अनुमान छ होइन। अब यही लेभलले काम गर्छ कि गर्दैन?
हजुर।
अब अझै पनि यो क्यान्डल यहाँ त अब अहिले पुरै बुलिस क्यान्डल बनिरह होइन। अब अहिले चाहिँ कस्तो भन्दाखेरि अहिले ठ्याक्क अहिले इतिहासमै नआएको भोल्युम आयो कि आज अब लगभग 22 अरबभन्दा बढी, सरी 25 अरबभन्दा बढी भोल्युम आयो। अब जहिले नि स्टक मार्केटमा भन्छ नि this time is different, this time is different, सधैँ डिफ्रेन्ट हुन्न, तर यो आज भोलि करेक्सन नलिए पनि एक न एक दिन यसले करेक्सन लिन्छ छिटै नै। अब त्यो करेक्सन भनेको मैले भनिसकेँ म्याक्सिमम टु म्याक्सिमम अब आउन सक्ने यसको करेक्सनको चान्स भनेको यही लेभल, यहाँभन्दा तल आउँछ भनेर कुरेर आएको लेभल पनि छोड्ने काम चाहिँ नगर्दा हुन्छ। 2574 2605 आयो भने एकदम बल्ले बल्ले जोन हो, यो जोनमा मार्केट आयो भने चाहिँ छिर्दा हुन्छ ढुक्कले है। आफूलाई मन परेको स्टकहरू, किनकि नेप्सेमा ट्रेड गर्ने त होइन, स्टकमा ट्रेड गर्ने हो। यो लेभलमा नेप्से आउँदाखेरि अरू पनि त क्र्यास हुन्छ नि त स्टकहरू, त्यो लेभल त्योहरू पनि आफ्नो लेभलमा आउँछ स्टकहरू पनि त्यही बेला किन्ने हो है। ल
हजुरको आइडी चाहिँ के छ यहाँ?
आइडी म त्यसरी पर्सनल्ली म कसैसित पनि बोल्दिनँ, त्यही ग्रुपमै जोइन हुँ, ग्रुप हाम्रो ऊ छ अफिसियल ग्रुप छ, त्यही ग्रुपमा जोइन हुँ, त्यहीँ क्वेसन गरौँ, त्यहीँ एन्सर हुन्छ, लाइभ त्यति हुन्छ, लाइभ हुन्छ, त्यही हो है। ल
लाइभ कहिले हुन्छ, जहिले नै?
जहिले नै हुन्न, म हुने बेलामा मैले ग्रुपमा नोटिफिकेसन राखिहाल्छु है।
हुन्छ हुन्छ।
अब हप्ताको दुईचोटि त्यस्तै जस्तो हुन्छ, त्यसो भयो भने है त। ल ल।
हस्।
ल हस्, ल सबैजनालाई गुड नाइट है त। ल